अर्को साइडबाट पनि यस्तो एल आकारमा त्यसले चाहिँ हालेर रहेछ क्या हामीलाई चाहिँ।
तपाईँहरू त भित्र लडिराख्नु भएको छ,
हो, हामी लडेका छौँ, उसले एल आकारमा हामीलाई हालेर रहेछ, एल आकारमा हामीलाई हालेर रहेछ।
उल्टो
झ्याम्म त्यो तालमा गएर चाहिँ म ढल्न पुगिहालेँ।
तपाईँ घाइते भइहाल्नु भयो,
म चाहिँ त्यहाँ तालमा चाहिँ ढल्न पुगेँ, तर मेरो होस चाहिँ केही भएको छैन, म चाहिँ घाइते भएँ। अब भीषण ढङ्गले हमला गरिहाल्यो ऊ। त्यसो दुईतर्फबाट चाहिँ त्यो एललाई त्यो एल आकारमा जो बन्न गएको थियो त्यसलाई सी सर्कलमा चाहिँ हाल्दै उसले चाहिँ पुरै हमला हामीमाथि गर्यो। त्यो अब त्यसलाई फायरिङ चाहिँ गरेको थियो, म गएर झ्याम्मै खोल्सामा चाहिँ हाम फालेँ मैले।
यताबाट फायरिङ भइरहेछ
त्यो ऐसेलोको पुरा चाहिँ झ्याम छ त्यहाँनिर होइन, त्यो ऐसेलोको झ्याममा परेँ क्या म चाहिँ। त्यो मलाई चाहिँ त्यो सल्लेरी पाखाबाट चाहिँ उकालो लागेको छ, अनि हेलिकप्टरले चाहिँ हानेको छ, माथिबाट हानेको छ, हानेको छ होइन, त्यो जङ्गलैभरि हानेको छ।
त्यो जङ्गलैभरि।
हेर्नुहोस्, हेलिकप्टरले हान्दाखेरि अलि चाहिँ त्यो सल्लाहको रुखको चाहिँ अलिकति चाहिँ कभर लाग्छु, त्यसलाई अलिक कन्ट्रोल हुन्छ, त्यसपछि फेरि हिँड्छु। सुनिलको चाहिँ टिमले माथिबाट आएको त्यो डाँडाबाटबाट आएको सुनिलको टिमले चाहिँ हो त्यो जो हामीलाई चाहिँ हानिरहेको थियौँ हामीले चाहिँ त्यसलाई चाहिँ बल गरेर माथिबाट आउनु दिएन।
हो, डाँडामा अलिकति छेक्यो भन्ने छ कि हो,
अनि जो चाहिँ त्यो तलबाट चाहिँ त्यो फ्ल्याङ गरेर जो चाहिँ आइरहेको थियो उसको चाहिँ त्यसलाई बसन्तको टिमले चाहिँ त्यसलाई चाहिँ आउनु चाहिँ दिएन र चाहिँ जो हामीलाई चाहिँ निस्किन त्यहाँ बाटो चाहिँ बनायो त्यहाँ चाहिँ, नत्र हामीलाई चाहिँ पारिसकेको थियो ट्र्यापमा।
डिस्टर्ब गर्यो। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
यो पछिल्लो समयको दिनहरू चाहिँ व्यक्तिगत रूपमा कसरी बिताइराख्नु भएको छ सर? जनयुद्धको एकजना बटालियन सह कमान्डर, यो पछिल्ला दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
धन्यवाद तपाईँलाई। पछिल्ला दिनहरू यस्तै घरायसी कामकाजहरू, अब घरमा चाहिँ माउरी, कुखुरा, भैँसी अनि खेतीपाती, त्यहाँबाट बचेको टाइम अलिअलि चाहिँ अब सङ्गठनतिर, समाजसेवातिर अब यस्तै गरेर बिताइरहेको छु।
हजुर हजुर हजुर। राजनीतिमै सक्रिय हुनुहुन्छ?
राजनीतिमा चाहिँ सक्रिय नै छु राजनीतिबाट।
अहिले घर परिवारमा को को हुनुहुन्छ नि सर?
अहिले घर परिवारमा हामी चाहिँ दुईजना चाहिँ छौँ।
हो
आमा बुवा चाहिँ रुकुम बस्नुहुन्छ, मेरो पुरानो घर चाहिँ रुकुम हो।
हजुर। कुन ठाउँ सर रुकुमको?
रुकुम पश्चिम रुकुम सानेभेरीमा पर्छ मेरो चाहिँ पुरानो घर चाहिँ।
ए हजुर।
अब अहिले चाहिँ म औपचारिक रूपमै दाङमा मेरो बसाइ छ।
हो, बुवा आमाहरू गाउँमै हुनुहुन्छ?
बुवा आमा चाहिँ घरमै हुनुहुन्छ उतै।
ए, रुकुमतिर जाने आउने भइरहेको छ सर?
अनि भइरहेको छ, रुकुमतिर जाने आउने चाहिँ त्यो अपडेट भइराखिन्छ।
ए, अहिले परिवारमा को को हुनुहुन्छ नि दाङमा चाहिँ?
अहिले दाङमा चाहिँ हामी मेरा तिनवटा चाहिँ बच्चा चाहिँ छन्, एउटा छोरा, दुईटी छोरी, अनि हामी बुढाबुढी गरेर पाँचजनाको चाहिँ परिवार छ हाम्रो यहाँ।
हजुर सर। हजुर, पाँचजनाको परिवार है सर। आज हामी एकजना जनयुद्धको बटालियन भिसी मार्फत, तपाईँको नाम नै निदर होइन सर? यसको शाब्दिक अर्थ चाहिँ नडराउने या डर नभएको भनिन्छ निदर होइन? त्यति बेलामा जनयुद्धको त्यो अवधिमा तपाईँको नाम नसुन्ने मान्छेहरू पनि सायदै कम होलान्। आज तपाईँ मार्फत चाहिँ हामी रोल्पाको त्यो कोटगाँउ भिडन्त, जहाँ चाहिँ अजय दल गुल्मसँग त्यति बेलामा नाम कहलिएको आर्मीको अजय दल गुल्मसँग तपाईँहरूको रुकुम खारा हारेर फर्केको एसटिएफ टिमको चाहिँ ठुलो भिडन्त भएको थियो। त्यो विषयमा ढिला नगरेर म दर्शकहरूलाई त्यहाँ घुमाउन चाहन्छु है सर। त्यति बेलामा रोल्पाको सदरमुकाम लेबाङबाट चाहिँ अजय दल गुल्म बाहिर आयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी थाहा भयो सर?
प्रश्नको लागि धन्यवाद छ।
त्यहाँबाट सुरु गरौँ।
ठिक छ, मैले अघिल्लो एपिसोडमा पनि मैले चाहिँ हजुरलाई चाहिँ केही कुरा राखेको थिएँ। मैले जब हामी यता खाराबाट यता आइसकेका चाहिँ थियौँ, हामी खाराबाट डल्सिङे हुँदै चाहिँ आउँदाखेरि दोस्रो खारा यता आइसकेपछि हामीलाई खासमा चाहिँ घेरा हाल्ने, अब हामी चाहिँ अब कमजोर भएको अवस्थामा अब चौतर्फी चाहिँ घेराबन्दी चाहिँ गरेर चाहिँ हामीलाई चाहिँ सिद्ध्याउने योजनाका साथ अब तत्कालीन चाहिँ शाही सेना, त्यसमा चाहिँ भइरहेको चाहिँ अब त्यसको चाहिँ गुल्म जो अजय दल चाहिँ गुल्म चाहिँ
हो, दोस्रो खारा हुँदै। हजुर। हो हो हो
जो भैरवनाथको एउटा अभिन्न अङ्ग चाहिँ हो त्यो, जो उसको पनि चाहिँ अब त्यो टास्क फोर्स चाहिँ हो, स्पेसल चाहिँ फोर्स चाहिँ।
हो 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 हो
अनि त्यो यता चाहिँ रोल्पाको लिबाङबाट चाहिँ अब आएको चाहिँ हामी रोल्पाको चाहिँ डल्सिङे भिडन्त पश्चात अब हामीलाई चाहिँ इन्फर्मेसन आएको चाहिँ थियो, यता माडी त्यो चौर काटेर अगाडि चाहिँ बढ्दैछ त्यो भन्ने चाहिँ त्यो खबर हामीले प्राप्त चाहिँ गऱ्यौँ।
हो हजुर। हो, ए
अनि अब त्यो अनुसार हामी चाहिँ अगाडि चाहिँ मुभ भइरहेका चाहिँ थियौँ। हामी घरती गाउँ चाहिँ पुगेका चाहिँ थियौँ, हामी रोल्पाको घरती गाउँ।
हो, रोल्पाको घरती गाउँ। हजुर।
अनि घरती गाउँ पुगिसकेपछि अब के कसो चाहिँ त्यति बेलासम्म अब त्यो टिमसँग चाहिँ त्यो साइसेनासँग हाम्रो फाइट पर्छ या पर्दैन अथवा कहाँ के भन्ने कुरा त्यति चाहिँ निश्चित भइसकेको चाहिँ थिएन त्यति बेलासम्म चाहिँ।
हो हो, अन्यल नै थियो।
अन्यल थियो, अब हुन्छ हुँदैन, अब जे पनि हुनसक्छ त्यो थियो।
हजुर हजुर।
तर घरती गाउँमा आइसकेपछि चाहिँ अब ऊ चाहिँ अब माटी कटेर अगाडि चाहिँ अब चाहिँ आउने र अब चाहिँ हाम्रो आधार क्षेत्रतिर नै प्रवेश गर्ने, यता चाहिँ अब घरती गाउँ जो माटी काटेर यता भाबाङ घरती गाउँ हुँदै यतै चाहिँ हाम्रो चाहिँ हेडक्वार्टरतिर नै प्रवेश गर्ने भन्ने चाहिँ उसको अब कुरा आइसकेपछि त्यो कुरा हाम्रो इन्टर मार्फत चाहिँ त्यो कुरा इन्टर मार्फत हामी चाहिँ इन्टर चाहिँ हाम्रो खास चाहिँ सैन्यभित्र पनि हाम्रो इन्टर चाहिँ हुन्थ्यो होइन।
हो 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 हो। तपाईँहरूको त्यो आइएनटी मार्फत आउँथ्यो सर? ए हो
अब यसमा चाहिँ मेरो अर्को चाहिँ पार्ट पनि चाहिँ छ, म चाहिँ कम्युनिकेसनमा सूचना सञ्चारमा चाहिँ काम गरेको चाहिँ मलाई चाहिँ होइन, मलाई चाहिँ यो शाही सेनाको यो चाहिँ यो भाषा चाहिँ जो हुन्छ नि, यो भाषा मलाई आउँछ, कोड भाषा चाहिँ मलाई आउँछ मलाई चाहिँ।
हो हो हो, ए कोड भाषाहरू। हो
अनि म इन्टरसँग चाहिँ प्रत्यक्ष चाहिँ म चाहिँ सम्पर्कमा चाहिँ हुन्थेँ म।
हो
तर चाहिँ यो दोस्रो खाराको बेलामा म इन्टरसँग भएको चाहिँ थिएन, किनकि म चाहिँ मेरो भूमिका त्यहाँ चाहिँ अब त्यहाँ एसाल्टको भूमिका चाहिँ सम्हालेर आयो हुनाले म त्यहाँ भएको थिएन।
हो,
म अन्य ठाउँमा चाहिँ म सूचना सञ्चारको भूमिकामा चाहिँ हुन्थेँ प्रायः चाहिँ।
हजुर हजुर,
अब त्यो घरती गाउँमा हामी आइसकेपछि हाम्रो इन्टर मार्फत चाहिँ त्यो जानकारी आइसक्यो, अगाडि बढिसक्यो भनिसकेपछि अब यो पक्कै पनि अब हाम्रो हेडक्वार्टरतिरै अब घरती गाउँ, लोसेबाङ अथवा चुनबाङ अथवा यता यता चाहिँ भाबाङ, अब यो पक्कै अब यसको बाटो यतै हो भन्ने भइसकेपछि अब भिड त हुने नै भयो भन्ने लगभग त्यो फिचर हामीलाई आइसक्यो।
हो हो। त्यति बेला म थोरै छोड्न चाहिहालेँ सर, त्यति बेलामा जनमुक्ति सेनाको र अझ खास गरेर पार्टीको हेड क्वार्टर चाहिँ रोल्पामै थियो भन्ने छ हो?
रोल्पा, हजुर, रोल्पाको चाहिँ रोल्पाको घरती गाउँदेखि माथि चाहिँ लोसेबाङ कहिले, अनि चाहिँ पारी भाबाङ, यिनी चाहिँ यिनी सेल्टर हेडक्वार्टर एरिया हुन् कि यिनी लोसेबाङ, घरती गाउँ, भाबाङ, अनि चाहिँ पर चाहिँ इरिबाङ, अनि माथि गएर चुनमाङ, अनि यिनी भनेका चाहिँ माओवादीका चाहिँ हेडक्वार्टर नै हुने यिनी चाहिँ यिनी ठाउँहरू भनेका।
हजुर, हो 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 हो, हजुर, हो हो, हजुर,
अब ऊ यता चाहिँ आउने भइसकेपछि हामी अब यसमा चाहिँ अब भिडन्त चाहिँ अब आउन दिने कुरा त भएन, अब भिडन्तको लागि तयारी चाहिँ गर्नुपर्ने भइहाल्यो भन्ने चाहिँ भइसकेपछि अब हामीलाई त्यही खालको निर्देशन चाहिँ भयो र हामी त्यो अनुसार अगाडि चाहिँ बढ्यौँ।
हो, हजुर, ए
र हामीलाई निर्देशन चाहिँ के भयो भने ल अहिले चाहिँ तुरुन्तै अब चाहिँ हान्डिङतिर चाहिँ गएर अब चाहिँ त्यहाँ आफ्नो सेल्टर लिएर चाहिँ अब खानासाना चाहिँ खानाको व्यवस्थापन चाहिँ गर्ने, अनि त्यहाँ व्यवस्था खाना खाइसकेपछि अब के हुन्छ त्यसपछि कुरा गरौँला भन्ने कुरा चाहिँ भएको चाहिँ थियो हान्डिङतिर।
हो हो हो, हान्दिङतिर जाने भन्ने भयो। हो
अनि हामी चाहिँ हान्डिङतिर चाहिँ लाग्यौँ, अनि त्यहाँ खानासाना चाहिँ खाइयो।
हो,
अनि खाना खाइसकेपछि अब बस्ने कि अब हिँड्ने हुन्छ कि के हुन्छ भन्ने चाहिँ यस्तो चाहिँ कन्फ्युजनमा परिरहेको चाहिँ थियो।
हजुर,
अनि भइसकेपछि ल हिँड्ने भन्ने भयो। अब हिँड्ने भन्ने भइसकेपछि अब फाइट लगभग आइसक्यो भन्ने भयो।
ए हजुर,
त्यसपछि चाहिँ अब राति पनि हिँड्ने भन्ने भएपछि त अब भइसक्यो, अब अर्कोमा बस्ने भन्ने भइसक्यो।
हो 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 हो
अब त्यहाँ पारि चाहिँ गाउँ छ, त्यो गाउँको चाहिँ डाँडामा चाहिँ गएर चाहिँ बस्ने भन्ने भयो। मलाई त्यो ठ्याक्कै कोटगाउँ यही भन्ने चाहिँ थाहा थिएन मलाई चाहिँ।
हो हो,
हामी चाहिँ साँझ चाहिँ गइयो, अनि साँझ हामी चाहिँ हान्डिङबाट म भयो साँझ भन्नाले लगभग 9-10 बजे, अब सुन्ने कति बजे हो होइन, अब 9-10 बजे खानासाना खाएर 10-11 बजे थियो होला।
साँझ नै तपाईँहरू चाहिँ हान्दिङबाट मुभ हुनुभयो। हो हो,
अब त्यत्रो टिमले खाना खाँदा अब थाकिएको टिम होइन, हामी त थाकेर लग्तारा नै परेको टिम हो नि त हाम्रो त।
हो हो हो
अब कति दिनदेखि चाहिँ हामी चाहिँ कहिले भोक कहिले काहीँ चिउरा खाने, कहिले काहीँ मौका पाए खाना खाने हो।
हो हो, भोक भोगी हुनुहुन्छ।
अब नत्र चाहिँ अब खाना पनि अब त्यस्तै खानाको औपचारिकता पुर्याउने हो खानाको पनि।
हो हो हो
अब त्यस्तो चाहिँ अब मिठो मसिनो भन्ने कुरा त त्यो सम्झिने कुरा हो त्यो।
हो
अनि हामी राति चाहिँ गइएर हामी बिहानपख चाहिँ हामी उज्यालोको झिसमिस हुँदाखेरि हामी कोटगाउँको त्यो डाँडोमा हामी चाहिँ जो अर्को चाहिँ थियो
हो, दारबोटको बजारको साइड।
हो त्यो बजारको त्यसलाई बजारको साइड, दारकोट बजारको साइड चाहिँ जो उताबाट आएर त्यो ट्याक्कै डाँडो काटेर यता चाहिँ गहिरोमा झरिन्छ त्यो ट्याक्कै डाँडो चाहिँ छ।
हो हो,
त्यहाँदेखि चाहिँ एउटा त्यो मेलको रुख पनि चाहिँ छ, माथि चौपारी जस्तो चाहिँ छ, त्यहाँ चाहिँ एउटा मेलको रुख छ त्यहाँनिर थियो त्यति बेला। अब कतै गयो के गर्यो अब आजभोलि। अनि त्यहाँनिर चाहिँ बस्ने अर्को चाहिँ हाम्रो चाहिँ पऱ्यो। अनि हाम्रो एसटिएफ बटालियनको चाहिँ त्यति बेला चाहिँ अब त्यो त्यतिका चाहिँ छान्ने भएन। हाम्रो एउटा बटालियन अब आफ्नो चाहिँ अब ब्रिगेड आफ्नो बटालियनको चाहिँ अब टिमबाट भन्ने चाहिँ भयो।
हो हो,
र हाम्रो बटालियनबाट चाहिँ एउटा चाहिँ टिम एसाल्टको चाहिँ बन्यो, अनि अर्को चाहिँ पछाडिबाट टिम।
ए
अब यस्तो चाहिँ हामी चाहिँ बनिरहेको चाहिँ थियो।
हो,
हामी चाहिँ एसाल्टको टिममा चाहिँ बसेका थियौँ हामी।
ए
एसाल्टको मध्येमा चाहिँ त्यसको चाहिँ कमान्डर चाहिँ मैले अघिल्लो पनि भने हाम्रो चाहिँ प्रवीण दाई हुनुहुन्थ्यो।
ओ
उहाँ चाहिँ प्रत्यक्ष चाहिँ फिल्ड कमान्डर चाहिँ उहाँ चाहिँ हो एसाल्टको चाहिँ।
ए हजुर, त्यो एसाल्टको। हो
अनि त्यसपछि हामी चाहिँ अब चाहिँ सदस्यहरूमा चाहिँ म एउटा, गम्भीर 2, अर्थक 3, निश्चल 4, आक्रोश 5, अनि त्यो चाहिँ मैले सञ्जीव भन्छु, सञ्जीव चाहिँ 6, अनि अब अरू साथीहरू हामी 10-11 जना कतिजना चाहिँ हौँ हामी।
हो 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 हो, त्यो पहिलो एसाल्ट।
सिर्जन को हाम्रो चाहिँ 10-11 जनाको चाहिँ यस्तो चाहिँ टिम चाहिँ जो चाहिँ जुन त्यहाँको सेलेक्टेड टिम चाहिँ भएर हामी 10-11 जना चाहिँ को टिम चाहिँ प्रवीणको चाहिँ कमान्डिङमा गएर चाहिँ त्यो चाहिँ मेन अर्कामा मेन गेट त्यो चाहिँ जो आउने जो हो त्यहाँ गएर ट्याक्कै चाहिँ बस्यौँ हामी चाहिँ।
हो, ए हजुर,
एकदम सुसज्जित हतियार सहित हामी चाहिँ एकदम सम्पन्न भएर राम्रो हतियार लगेर चाहिँ हामी चाहिँ सबजना चाहिँ एकदम रेडी अवस्थामा त्यहाँ चाहिँ बस्यौँ हामी।
हो हो, राम्रो हतियारहरू थिए सर। ए
अनि अब हामीलाई चाहिँ अब उसले पनि थाहा पाउने कुरा चाहिँ भयो, जो यिनीहरू यता चाहिँ छन् भन्ने कुरा, तर हिँड्दैछन् भन्ने त थाहा पाएन जस्तो लाग्छ हामीलाई चाहिँ।
हो हो
अनि हामी चाहिँ त्यो त्यहाँ त्यो मेलको रुख चाहिँ छ, त्यहाँ मेलको रुखमा चाहिँ त्यो वरिपरि पर्खाल पनि लगाएको छ त्यहाँनिर।
हो हो,
हामी त्यो पर्खालको चाहिँ कभर लिएर मजाले बसिरहेका चाहिँ थियौँ हामी।
पर्खिराख्नु भएको छ।
हामी चाहिँ पर्खिरहेका छौँ हामीले।
हो,
अनि उताबाट चाहिँ त्यो डाँडाबाट चाहिँ आयो होइन, डाँडाबाट चाहिँ पहिलेबाट चाहिँ सिभिलियन मान्छे आयो पहिला, अनि सिभिल चाहिँ मान्छे आयो पहिले।
ए सिभिल मान्छे आयो सर?
अनि त्यो मान्छे स्वाट्ट चाहिँ काट्यो, त्यो मान्छेलाई हामीले चाहिँ त्यहाँ समाइहाल्यौँ हामीले त्यसलाई।
त्यो हामीले भने त्यो माथिल्लो टिमबाट त्यो एउटा माथि स्कुलपट्टिबाट एउटा टिम चाहिँ थियो, त्यसलाई त्यो मान्छेलाई त्यो टिम चाहिँ नियन्त्रणमा लिइहाल्यो।
हो
त्यसपछि पछि चाहिँ कुकुर आयो सायद, त्यसपछि कुकुर चाहिँ आयो। अनि चाहिँ कुकुरसँगै नै चाहिँ आर्मी पनि चाहिँ तल चाहिँ त्यो आयो, त्यो ट्याक्कै चाहिँ त्यो छेडा छ त्यहाँ, ट्याक्कै छेड्नु छ त्यहाँ, त्यो कटेर अनि तलतिर आयो।
हो हो
लगभग यस्तै चाहिँ 12-13 जनाको चाहिँ टिम चाहिँ हामीले भित्र पस्न दियौँ। हाम्रो प्लान चाहिँ कहाँ चाहिँ थियो भने मेन छौँ 12-15 जनाको चाहिँ ग्रुपलाई चाहिँ भित्र पार्ने, त्यसपछि चाहिँ हान्ने, त्यसलाई हानिसकेपछि अरू टिमलाई चाहिँ ब्लक गरेर चाहिँ उतै लखट्ने अनि यता चाहिँ प्रवेश गर्न दिने, जो 12-15 जनाको जो टिमभित्र पस्छ त्यसलाई कब्जा गर्ने र चाहिँ त्यसको चाहिँ हतियार सतियार पनि त्यसलाई कब्जा गर्ने भन्ने हामी त्यो योजनाका साथ हामी त्यो डाँडामा चाहिँ हामी बसेका थियौँ।
हो ए
हामी चाहिँ एकदम पुरै हामी चाहिँ तागत लगाएर बसेका थियौँ हामी।
हो हो
अनि त्यो हान्दाखेरि हाम्रो चाहिँ निश्चल चाहिँ हुनुहुन्थ्यो चाहिँ फर्स्ट फायर हान्ने चाहिँ त्यो उहाँकोसँग LSW चाहिँ थियो, अनि गम्भीर भन्ने साथीसँग चाहिँ LMG चाहिँ थियो। हामीसँग दुईवटा चाहिँ लार्ज हतियार चाहिँ ठुलो हतियार चाहिँ एउटा LMG र एउटा चाहिँ LSW भन्ने चाहिँ त्यो LMGको अलिक चाहिँ सानो चाहिँ रूप अलिक हल्का टाइपको त्यस्तो चाहिँ हुन्थ्यो त्यो चाहिँ।
हजुर हो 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 हजुर हजुर
अनि उहाँहरू दुइटाले चाहिँ फायर चाहिँ हान्ने त्यो चाहिँ गर्ने।
हो
अनि त्यसपछि हामीसँग चाहिँ कोहीसँग चाहिँ इन्सास, कोहीसँग SLR, अनि मसँग चाहिँ एके चाहिँ थियो त्यति बेला।
हो
अनि ले चाहिँ एकदमै चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हानेर चाहिँ अगाडि बढ्न दिने, त्यसपछि अरूलाई त्यो त्यहाँ भित्रकोलाई कब्जा गर्ने भन्ने चाहिँ हामी त्यहाँ बसेका थियौँ हामी।
ए हो
तर सोचे अनुसार चाहिँ भएन। फर्स्टमा चाहिँ फायर चाहिँ खोलियो, निश्चलले चाहिँ फर्स्ट चाहिँ हान्नुभयो, अनि चाहिँ गम्भीर भन्ने साथीले LMGबाट चाहिँ अर्को चाहिँ हान्नुभयो चाहिँ एकदमै तीव्र भीषण चाहिँ आक्रमण चाहिँ भयो। त्यहाँ चाहिँ साई सेना चाहिँ त्यहाँ ढल्यो, कति ढल्यो त्यहाँतिर, अनि 4-5 जना त्यहाँनिर चाहिँ ढल्यो त्यहाँ कतिजना।
हो हो त्यो पहिलो फायर थियो तपाईँहरूको टिमबाट भयो।
त्यसपछि अब यहाँ चाहिँ त्यो पहिलो फायर फर्स्ट फायर चाहिँ थियो हाम्रो टिमबाट, हाम्रो टिमबाट पनि निश्चल भन्ने साथीले चाहिँ पहिलो चाहिँ गर्नुभयो। अनि दोस्रोमा चाहिँ गम्भीर भन्ने साथीले चाहिँ ठुलो LMGबाट दुईवटा LMGबाट चाहिँ LSW भन्ने र LMG दुईवटाबाट चाहिँ त्यहाँ चाहिँ भएर अनि कर्म त्यता चाहिँ अब पहिलो दोस्रो भन्दा पनि त्यता चाहिँ एउटा सेकेन्डलाई पनि 10 भाग लगाएर त्यो एक भाग कति हुन्छ त्यतिको टाइम बिच ग्याप हो भने त्यता आँखा झिम्केको बिचमा हो भने त्यता।
ओहो हो
अनि त्यसपछि हामीले पनि भीषण चाहिँ ढङ्गले हामीले पनि हमला गऱ्यौँ। त्यसपछि हमला गरेर चाहिँ हाम्रो काम चाहिँ के भन्यो भनेपछि भित्रकोलाई चाहिँ कब्जा गर्ने एउटा चाहिँ हुने भयो, अनि बाहिरकोलाई चाहिँ ब्लक गर्ने, फेरि बाहिरकोलाई भित्र आउँदैन नदिने, किनभने त्यो डाँडा छ त्यहाँनिर, त्यो माथिबाट अन्त डाँडा छ नि त्यहाँ त, त्यो हो त्यो टिमलाई कटिदिने कि त्यसलाई चाहिँ 15-20 जनालाई भित्र हालेर, 15-20 जनालाई हाम्रो घेराभित्र हालेर अनि बाहिरकोलाई त्यो डाँडा यता आउन नदिने, अनि आउन नदिने त्यो भित्रकोलाई कब्जा गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ भएको।
ए ओ त्यो टिम चाहिँ कटअप गरिदिने भन्ने भयो। हो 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 तपाईँहरूको योजना अनुसार एउटा फर्स्ट एसएल चाहिँ उहाँहरूको पनि भित्र चाहिँ आइसकेको छ
त्यो आइसकेको चाहिँ छ।
कि?
तर हामीलाई चाहिँ के भयो भने त्यो पछि पछि हामीले पनि कता कता चाहिँ सुनेको चाहिँ थियौँ, हामी चाहिँ त्यहाँ आएको चाहिँ उसले पनि थाहा पाएको चाहिँ थियो अरे भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ पछि हामीलाई त्यो पनि लाग्यो।
हो हो
हामीलाई पनि
हो
त्यो एउटा टिम चाहिँ त्यहाँबाट चाहिँ आएछ उसको, अर्को टिम चाहिँ त्यो तल आफ्नो त्यहाँ चाहिँ एउटा पातल पातल जस्तो भेरालो भेरालो जङ्गल जङ्गल जस्तो चाहिँ छ त्यहाँ, अलिअलि त्यो खर खर जस्तो।
हो
त्यसको अर्को टिम चाहिँ यताबाट आएर चाहिँ त्यसले पनि हामीलाई चाहिँ सी सर्कलमा हामीलाई पनि त्यसले चाहिँ घेरा रहेछ।
बाहिरी घेरा फेरि आर्मीको भयो।
त्यसले चाहिँ त्यसले हामीलाई चाहिँ अर्को घेरा पनि त्यसले लगाएर छ त्यसले, त्यो फेरि हामीलाई ज्ञान चाहिँ थिएन त्यो कुरा।
ए भन्नाले तपाईँहरूको भित्र आर्मी छ।
अनि हो अनि उसले पनि चाहिँ उसले पनि दुई ठाउँबाट चाहिँ आएर चाहिँ होइन, हामीले चाहिँ उसलाई चाहिँ सोचेको छौँ कि हामी यहीबाट आउँदैछ, हामीले यसलाई चाहिँ 15-20 जनालाई भित्र हालेर 12-15 जना कति कति पर्छ भित्र हालेर एउटा पल्टन भित्र हालेर अरूलाई चाहिँ छेकेर चाहिँ भित्रकोलाई कब्जा गर्ने, अरूलाई छेक्ने भन्ने हामी त्यो प्लानमा चाहिँ छौँ।
हो हो
अब सायद उसले पनि चाहिँ बुझेर चाहिँ ऊ पनि दुईवटा बाटोबाट आएछ कि, ऊ पनि एउटा बाटो चाहिँ हाम्रो प्लानमै पऱ्यो, अनि अर्को बाटो चाहिँ त्यो हामीलाई थाहा, अर्को बाटो हामीलाई थाहै थिएन।
हो तपाईँहरूले घेरा हाल्यो।
अरू त्यहाँ नभए ऊ चाहिँ यता जङ्गल साइडपट्टिबाट एकदम चाहिँ लुकेर छिपेर त्यो यस्तो प्यारालाल मिलाएर चाहिँ त्यो आएको रहेछ। त्यो चाहिँ हामीलाई थाहा भएन फेरि।
ए ए
अनि हामी त्यो भीषण चाहिँ त्यहाँ चाहिँ आक्रमण गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई त्यो बायाँ साइड, हामी ट्याक्क उभिएको चाहिँ त्यो बायाँ साइडतिर चाहिँ यता त्यो दारबोटदेखि यता पूर्वी दक्षिण पऱ्यो त्यो साइडपट्टिबाट चाहिँ त्यहाँबाट चाहिँ हानिरहेछ। म त एकछिन सोचेँ होइन किन हान्छ हो तिमीहरू हामीलाई भने, म त हाम्रै साथीले हाने सोचेँ पहिला मैले, पछिबाट चाहिँ हानिँदाखेरि पछि भने त्यो त बायाँ साइडपट्टिबाट सिधा पछाडिबाट नै, सिधा पछाडि हामी सिधा पछाडि हान्ने परिहाल्यो, हाम्रो टिम चाहिँ थियो।
पछि फेरि हानेछ। हो हो हो
अनि सञ्जीव भन्ने साथीले चाहिँ हाम्रो पछाडि आएर जाम्मै ग्रेनेड पऱ्यो कि त्यो चाहिँ मैले सोचेँ हाम्रो साथीले ग्रेनेड हाने पछाडि भन्ने मैले सोचेँ।
ए हजुर
अनि सिर्जनले चाहिँ कहाँबाट त्यो चाहिँ बाउले चाहिँ यहाँ टुइँ जान्छ, कहाँबाट हान्छ थाहै छैन भन्नुभयो सिर्जन सञ्जीवले।
ए
त्यसपछि कहाँबाट हान्छ त चाहिँ भनेको चाहिँ यस्तो चाहिँ त्यो टाउको उठाएर चाहिँ हेर्ने तल चाहिँ हेरेको त तल चाहिँ त्यो भित्ताबारीमा टन्न चाहिँ आर्मी प्यारलमा बसेको रहेछ।
तपाईँहरूलाई घेरिसकेको रहेछ,
हामीलाई चाहिँ पुरै तलबाट चाहिँ त्यो पुरै घेर्ने भन्दा पनि जस अर्को साइडबाट पनि जस्तो एल आकारमा त्यसले चाहिँ हालेर रहेछ क्या हामीलाई चाहिँ।
तपाईँहरू त भित्र लडिराख्नु भएको छ।
हो हामी लडेका छौँ, उसले एल आकारमा हामीलाई हालेर रहेछ।
उल्टो।
एल आकारमा हामीलाई हालेको रहेछ।
ए
तेरो बाई त यहाँ पनि रहेछ भन्ने चाहिँ भयो। अनि चाहिँ अब के गर्ने त भन्ने, लडिरहेको छ हाम्रो टिम त, अब के गर्ने भन्ने चाहिँ भयो।
तपाईँको टिम त त्यहाँ लडिरहेको छ नि। हो
अनि कमान्डर चाहिँ त्यहाँ शिशिर हुनुहुन्थ्यो, हिमालजी हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि खबर गरियो यता पनि आर्मी छ है भन्ने चाहिँ भयो।
हो,
अर्को चाहिँ हो सञ्चार चाहिँ भयो।
त्यो तत्काल सञ्चार भयो।
अनि चाहिँ अर्को चाहिँ पर 20 नम्बर बटालियन भन्ने चाहिँ थियो, अर्को चाहिँ गण्डकपट्टिको बटालियन चाहिँ।
ए
अनि त्यो बटालियन चाहिँ भएर त्यो बटालियन त्यहाँ भेट्यो। त्यसपछि अर्को बटालियन बसन्तको टिम त माथिबाट आइरहेको थियो, त्यो डाँडाबाट आइरहेको थियो बसन्तको टिम त होइन।
बसन्तको टिम। ए
अनि अर्को टिम चाहिँ हाम्रो चाहिँ त्यो यतापट्टिबाट चाहिँ त्यो टिमले चाहिँ त्यहाँ चाहिँ कभर गर्यो, त्यसलाई कभर गर्यो।
त्यो फेरि अर्को टिम पऱ्यो त्यहाँ। ए
हामी चाहिँ त्यहाँ लड्यो लगभग चाहिँ बिहानको 7 बजे, त्यो चाहिँ घाम झुल्केको बेलाको चाहिँ फायर सुरु हो त्यहाँ चाहिँ।
हो
अनि लगभग 2-3 घन्टा त्यहाँ लडाइँ भयो होला, भिडन्त भयो चाहिँ त्यहाँ
हो, त्यो बिचमा जो तपाईँहरूले भित्र पार्नुभयो नि सर, त्यो टिमसँग तपाईँहरूको असाध्यै आमने सामान्य भयो भन्ने छ है?
एकदमै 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 क्लोजिङ ढङ्गले चाहिँ भयो। अनि त्यहाँ चाहिँ ऊ चाहिँ कति ढल्यो कति घाइते भयो, ठ्याक्कै चाहिँ काउन्टिङ त त्यहाँ भएन हाम्रो।
हो हो हो
15-20 जनाको चाहिँ जोस हताहती चाहिँ त्यहाँ भइराखेको चाहिँ थियो, हामीलाई क्लियर चाहिँ थियो यो भएको छ, यो चाहिँ अब कब्जा गर्नुपर्छ भन्ने चाहिँ भएको थियो क्या हाम्रो।
हो हो
अनि हामी चाहिँ अगाडि चाहिँ बढ्न खोजेको लगभग 1-1.5 घन्टा 1.5-2 घन्टा चान्सनको भेटन्त पछि चाहिँ अब त्यो टिम चाहिँ जो त्यो डिस्ट्रोय भइसकेको थियो, त्यो टिम चाहिँ त्यो डिसब्यालेन्स भइसकेको थियो त्यो।
हो हो हो
अब यो चाहिँ यो कब्जामा आउँछ अब भन्ने भएपछि हामी त्यहाँ चाहिँ कब्जा गर्ने भने हामी त्यहाँ जान लागेको।
हो
त्यो जो मैले इलाकाले जो घेरेको थिएँ भन्दैछु मैले, अनि त्यो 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 टिमले चाहिँ उसले चाहिँ पुरा दबाएर ल्यायो क्या हामीलाई चाहिँ, पुरा आएर चाहिँ ठ्याक्कै चाहिँ डाँडामा निस्केर यसरी चाहिँ हान्यो उसले चाहिँ।
हो, त्यो टिम
त्यो त हामीलाई चाहिँ सोच्न नसक्ने बनाइहाल्यो, काम कसरी चाहिँ हानिरहेको छ यसरी होइन। अनि त्यो चाहिँ एकदम बाहिर एकदमै चाहिँ हानिहाल्यो।
तपाईँहरू त कल्पना बाहिरको कुरा हो नि। हो
अनि हामी चाहिँ अलिक ब्याक पोजिसनमा चाहिँ गइयो, अनि त्यहाँ जानु पऱ्यो।
हजुर,
अनि ब्याक जाँदा जाँदै त्यो हामी थोरै के ब्याक हुन चाहिँ पाएको चाहिँ थियो, जहाँबाट हामीले हानेको चाहिँ थियो। अनि त्यहाँबाट अर्को फोर्स पनि अगाडि आइसक्यो त्यसपछि होइन। त्यो फोर्स पनि अगाडि आएर चाहिँ अनि हामीलाई चाहिँ डिफेन्सिभ भन्ने बनाइहाल्यो त्यहाँ। अब त्यहाँ त
त्यो पछाडिको टिमसँग त तपाईँहरूको आमाने सामान्य भइसक्यो।
भइसक्यो। त्यहाँ त पुरै चाहिँ पुरै सामान्य लगभग चाहिँ 20-25 मिटरको फरकमै भइहाल्यो नि टिम त, यतिमा चाहिँ हानाहान हुने जस्तो भइहाल्यो नि।
ओहो
अनि त्यो भइसकेपछि त हामी चाहिँ अब के गर्ने भन्ने भयो। अब के गर्ने भन्दा अब रिट्रिट भन्ने भन्दा चाहिँ अर्को चाहिँ कुरै छैन।
हो
अर्को टिमलाई चाहिँ भन्ने भन्दा पनि जो बसन्तको टिम अर्को टिमलाई चाहिँ भन्ने भन्दा नि अब त्यहाँ अर्कोलाई के गर्ने भन्ने फैसला हामीले दिनुपर्ने भयो क्या। त्यहाँ चाहिँ हाम्रो टिम चाहिँ त्यो ठाउँमा पऱ्यो, किनभने मेन ठाउँमा हामी चाहिँ छौँ।
ए हो
अब मेन ठाउँमा के भइराखेको छ भन्ने कुरा अरूलाई त के थाहा होइन।
हो
अनि चाहिँ त्यो भइसकेपछि हामीले अब प्रवीण त्यहाँ हिमाल हुनुहुन्थ्यो, अनि प्रवीण चाहिँ अनि हुन दाइ अब चाहिँ यहाँ त यसो यसो पुरै चाहिँ पुरै घेरा हालिसक्यो यहाँ त, अनि हुँदैन भन्ने चाहिँ भयो।
हो,
अब त्यो अब हतियार ल्याउन चाहिँ खोजेको, अनि त्यो चाहिँ भएन। त्यसपछि अब रिट्रिट हुने भन्ने चाहिँ भयो। अब हामी चाहिँ के रिट्रिट हुन चाहिँ लागेको चाहिँ थियो, उसले भीषण ढङ्गले हमला गरिहाल्यो। ऊ त्यसपछि दुईतर्फबाट चाहिँ त्यो एललाई त्यो एल आकारमा जो बन्न गएको थियो त्यसलाई सी सर्कलमा चाहिँ हाल्दै उसले चाहिँ पुरै हमला हामीमाथि गर्यो। अनि भीषण नै चाहिँ त्यसपछि हमला चाहिँ गर्यो।
भीषणै भयो होइन सर?
अनि हामी चाहिँ अब त्यहाँबाट ब्याक हुनुको चाहिँ विकल्प हामीसँग चाहिँ केही पनि रहेन।
टिक्न सक्ने अवस्थै भएन।
त्यसपछि अवस्था नै रहेन। त्यसपछि हामीसित हामी चाहिँ निस्क्यौँ।
हो
त्यसपछि त्यहाँ पनि चाहिँ अब जो हामीले जे सोचे चाहिँ थियो त्यो सोचेको चाहिँ भएन।
हो, त्यति बेलामा चाहिँ त्यो अजय दल गुल्म चाहिँ यति धेरै भीषण पेलेर आयो कि जनमुक्ति सेनाहरूले पनि भन्नुहुन्छ त्यो शाही सेना, तत्कालीन शाही सेनाका जवानहरू चाहिँ ठाडै उभिएरै हान्न आउँथे भन्ने छ है सर?
एकदमै के एकदमै चाहिँ समाउनै आउने ढङ्गले के एकदमै समाउने चाहिँ एकदमै पुरै यस्तै आउँथ्यो कि एकदमै चाहिँ आउँथ्यो।
कति सुरा है सर?
त्यो अब हामी पनि अब हामी जस्तो त होइन होइन, हामी झन् हो भन्दा हुन त हामी, तर उनीहरू पनि कम, उनीहरू पनि होइन।
हो हो
अनि त्यसरी चाहिँ मान्छे समाउन आउने भनेपछि त्यो चाहिँ हो।
हो,
त्यो टिम त्यसरी चाहिँ अब जो पुरा समाउने ढङ्गले जो चाहिँ आइसकेपछि हामीको भाग्नुको त्यहाँ विकल्प चाहिँ भएन।
भएन, समाउने गरेर आयो भने सर?
अब रिट्रिट भन्ने चाहिँ भयो। रिट्रिट भन्ने भइसकेपछि आएपछि अब त्यहाँ चाहिँ हामी चाहिँ साइड लाग्ने चाहिँ भयो।
ए
अनि हामी चाहिँ फर्क्यौँ। अनि हामी चाहिँ फर्किँदाखेरि चाहिँ त्यहाँ हाम्रो क्षति भयो। त्यसपछि पहिला हाम्रो भएको थिएन, त्यो भिडन्त हुँदासम्म लडाइँ हुँदासम्म चाहिँ हामीले नै क्षति गरेका थियौँ, हाम्रो क्षति चाहिँ भएको थिएन, हाम्रो भएको थिएन क्षति, हाम्रो क्षति छैन, एकदम हामी सेफ भएर गइरहेको थियौँ कि।
हो ए हो, त्यो 1-1.5 घन्टाको बिचमा चाहिँ क्षति छैन। हो हो हो
अनि तब जब उसले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ एलबाट सी सर्कल हुँदै जब चाहिँ घेरेर हामीमाथि भीषण हमला चाहिँ गर्यो, अनि हामी रिट्रिट हुनुपर्ने भयो।
हो,
अनि रिट्रिट हुँदाखेरि क्षति भयो हाम्रो चाहिँ। र म घाइते पनि त्यति बेला चाहिँ घाइते पनि भएँ, मलाई पनि लाग्यो चाहिँ।
कस्तो अवस्थामा छ तपाईँ चाहिँ?
अब रिट्रिट भन्ने चाहिँ भयो। अब रिट्रिट हुँदाखेरि त्यहाँ माथिबाट तल चाहिँ खोला छ, हेर्नुहोस् त्यहाँ हन्डिङपट्टि एउटा खोला छ कि त्यहाँ चाहिँ, त्यो खोलामा पानी बग्दै थियो त्यो बेला, वैशाखको महिना पनि त्यहाँ चाहिँ पानी बग्दै त्यो खोला रहेछ त्यहाँ, राम्रो स्रोत रहेछ त्यहाँ।
ए अँ हो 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 हो,
अनि साथीहरू चाहिँ अब रिट्रिट भन्ने बित्तिकै चाहिँ सबै अब आफ्नो ढङ्गले रिट्रिट हुने चाहिँ भयो। हाम्रो
ए भन्नाले त्यहाँ कमान बाई भएन।
चाहिँ त्यहाँ पहिले चाहिँ के थियो भनेपछि अब जहाँ भए पनि अब सेन्टर पोइन्ट चाहिँ हान्डिङ भन्ने चाहिँ थियो।
ओ ओ
जता जता गए पनि अब त्यस्तो पहिले हुन्थ्यो क्या हाम्रो सम्पर्क पोइन्ट कहाँ हो भन्ने भने सम्पर्क पोइन्ट चाहिँ हान्डिङ भन्ने चाहिँ थियो। जो जता गए पनि जिते पनि सम्पर्कमा चाहिँ हान्डिङमा आउने भन्ने चाहिँ हुन्थ्यो।
ओ ओ हारे पनि जिते पनि।
त्यहाँ लडाइँमा त जे पनि त भइन्छ नि, राम्रोसँग आइन्छ भने त कहाँ हुन्छ, त्यस्तो चाहिँ पहिले चाहिँ थियो।
हजुर हो हो हो
अनि अब त्यो रिट्रिट चाहिँ हुँदाखेरि अब म चाहिँ तल चाहिँ खोलामा झरेँ। मेरो कुरा चाहिँ म चाहिँ खोलामा चाहिँ झरेँ।
हो
खोलाबाट चाहिँ म चाहिँ एकदम चाहिँ हिँडिरहेको थिएँ। अनि चाहिँ आएर झम्मै चाहिँ त्यो ग्रेनेड चाहिँ त्यो ऊबाट हानेको, के अरे त्यो M16 राइफलबाट हानेको चाहिँ ग्रेनेड, त्यो M16 rifle ग्रेनेड पनि हान्दो रहेछ कि त्यसले चाहिँ।
ए हो हो
अनि त्योबाट झम्मै चाहिँ आएर ग्रेनेड चाहिँ लाग्यो अनि झम्मै ग्रेनेड लागिहाल्यो।
ओहो, त्यो त खोल्सामा जहाँ पानी बगिरहेछ।
तल चाहिँ तल खोलामा मलाई चाहिँ त्यहाँ पानी बगिरहेको छ खोलामा एकदमै।
हो
अनि झम्मै चाहिँ लाग्यो, ल मलाई चाहिँ लाग्यो भन्ने भयो। त्यो दिमागले काम गरिराखेको छ, लाग्यो भन्ने भयो। त्यसको चाहिँ धक्काले चाहिँ म चाहिँ झम्मै त्यहाँ पानीको ताल त्यो जस्तो चाहिँ थियो सानसानो, म झम्मै त्यो तालमा गएर चाहिँ म ढल्न पुगिहालेँ।
हो,
म
तपाईँ घाइते भइहाल्नु भयो।
चाहिँ त्यहाँ तालमा चाहिँ ढल्न पुगेँ। तर मेरो होस चाहिँ केही भएको छैन। म चाहिँ घाइते भएँ। अब कति, तर कति भएँ भन्ने थाहा भएन।
ए कति असर पुग्यो भन्ने थाहा छ।
मलाई कति असर भयो त, अब चाहिँ के भयो मेरो भन्ने भयो। अनि उठेँ, अनि उठेर यसो चाहिँ भित्तामा चाहिँ अड्डेँ। अब ज्यान चाहिँ ठिकै छ, त्यहाँबाट कति भएको छु भन्ने त्यतिका चाहिँ त्यो दिमागले त्यतिका सोचेन।
हो
तर म चाहिँ अब जानैपर्छ भन्ने भयो।
हो
अनि अलि चाहिँ ढिलो चाहिँ गएको चाहिँ थिएँ। जो शिशिर हाम्रो चाहिँ बटालियन भिसी चाहिँ शिशिर चाहिँ हुनुहुन्थ्यो।
हो
अनि उहाँ पनि चाहिँ घाइते भएर चाहिँ बस्नु भएको रहेछ वहाँनिर। उहाँ चाहिँ हिँड्न नसकेर बस्नु भएको रहेछ।
एहे
त्यहाँदेखि उहाँलाई देख्ने बित्तिकै मैले चाहिँ दाइ मलाई चाहिँ गोल लागेको छ भने मैले। अनि उहाँले मलाई चाहिँ के भन्नु भने चाहिँ साइड लाग मासाले, यहाँ मलाई पनि म पनि घाइते भएको छु भन्नुभयो उहाँले।
ए ए हो हो, अलिक कडा नै हुनुहुन्थ्यो कि है?
यस्तै भाषामा एकदम खरो रूपमा चाहिँ भन्नुभयो। भनिदियो। अब चाहिँ युद्धको बेलामा चाहिँ अब त्यो चाहिँ त तपाईँ बक्सिस भन्ने चाहिँ कुरै भएन।
हो, के के हुन्छ हुन्छ।
साइड लाग मासाले चाहिँ म पनि घाइते भएको छु भन्नुभयो उहाँले। यस्तो यस्तो एकदम फास्ट ढङ्गले चाहिँ उहाँ पनि एक्लै चाहिँ एकदम चाहिँ थलिएर बस्नु भएको रहेछ।
उहाँ पनि एक्लै बस्नु भएको रहेछ है? ओहो
ओहो दाइलाई पनि लगाएर रहेछ भन्ने चाहिँ सोचेँ। त्यसपछि म चाहिँ अब साइडै लाग्नुपर्ने चाहिँ भन्ने नै भयो मलाई।
हो
मेरो विकल्प साइड लाग्ने भन्दा अर्को चाहिँ छैन अब भन्ने भयो।
हो
अनि म त्यो चाहिँ खोली खोला अलिक चाहिँ तल गएर यता चाहिँ हान्डिङपट्टि आउने त्यहाँ चाहिँ सल्लेरी पाखा छ हेर्नुहोस् त्यहाँ होइन, त्यो एउटा पानीको दमार छ त्यहाँ, पानीको धारा छ एउटा त्यहाँनिर चाहिँ।
हो, म गएको छु सर, सल्लाहकै दमार छ। हो
अनि त्यहाँतिर गएर चाहिँ म चाहिँ यस्तो चाहिँ पानी के समाउन खोजेको थिएँ, त्यो डाँडाबाट चाहिँ आर्मीले यसरी चाहिँ हान्यो कि होइन, त्यो मलाई देखिहालेछ क्या। त्यहाँ चाहिँ पुरै पानीको धारा चाहिँ पल परेर आर्मीले चाहिँ हान्यो। ल म चाहिँ पानी पिउनु पानी गर्न लाग्यो, ल मलाई त्यति देख्यो भन्ने चाहिँ भयो।
तपाईँले पानी पिउनु लाग्नु भएको छ?
कस्तो चाहिँ मलाई लागेन। अनि चाहिँ त्यहाँ त्यो ठ्याक्कै यस्तो चाहिँ डाँडो चाहिँ जस्तोमा उतापट्टि चाहिँ ठ्याक्क खोल्सो छ एउटा।
हजुर हजुर,
अनि म चाहिँ गएर च्याम्म त्यो खोल्सामा हाम फालेँ। त्यसपछि मैले चाहिँ अब यो डाँडा पल्ल पक्का हान्छ भनेर चाहिँ कभरको लागि त्यो अब एउटा फायरिङ चाहिँ गरेको थिएँ।
यताबाट फायरिङ भइरहेछ।
म गएर ज्याम्मै खोल्सामा चाहिँ हाम फालेँ मैले। त्यो ऐसेलुको पुरा चाहिँ झ्याम छ त्यहाँनिर होइन, त्यो ऐसेलुको झ्याममा परेँ क्या म चाहिँ। त्यो मलाई के चोटपटक के लाग्यो, ऐसेलु काँडाले कोऱ्यो होला, त्यो केही मतलबै भएन, त्यो ऐसेलुको काँडासँग के मतलब भन्ने भयो र।
हो
त्यसपछि म चाहिँ त्यो दृष्टि कभरमा चाहिँ परेँ उसको, ठ्याक्कै मलाई देखेन।
हो
त्यसपछि उसले चाहिँ मलाई फायर चाहिँ कन्ट्रोल गर्यो।
ए
त्यसपछि मलाई चाहिँ हान्न चाहिँ भ्याएन मलाई उहाँदेखि।
हो,
अनि म खोल्सा खोल्सै चाहिँ म अलिक त म ऐसेलुको चाहिँ काँडामा झ्याम्मै चाहिँ गएँ।
काँडामा पर्नुभयो।
अनि काँडा दबेर चाहिँ तल खोल्सामा पऱ्यो।
हो, त्यसपछि यताबाट देखिएन।
म चाहिँ तल आस्न परेँ।
हो
अनि माथिबाट त्यो ऐसेलुको झ्याम चाहिँ माथि गइहाल्यो।
हो,
अनि चाहिँ त्यो ऐसेलुको झ्यामले गर्दा दृष्टि कभर पनि भयो, देखिएन।
देखिएन।
अलिकति कोल्टो डाँडो पनि पऱ्यो, त्यसले पनि देखेन होला। त्यो चाहिँ फायर कन्ट्रोल गर्यो उसले।
हजुर
अनि म चाहिँ त्यसपछि अब म चाहिँ यहाँबाट अब चाहिँ केही छैन, अब जाने चाहिँ अब हान्डिङ सम्पर्क पोइन्ट हो, अब म चाहिँ त्यहाँ जानुपर्छ भन्ने चाहिँ एकदमै दिमाग आइराखेको चाहिँ छ।
हो
त्यति बेलासम्म चाहिँ मेरो शरीर चाहिँ केही म चाहिँ त्यो थाहा पाएको छैन मैले।
ओहो
त्यसपछि अलिकति चाहिँ त्यो सानो चाहिँ चिरो जस्तो छ त्यहाँनिर होइन, अहिले पनि होला त्यो चिरो त कहाँ गयो होला र।
हजुर हो हो हो
अनि त्यहाँदेखि अलिकति माथि चाहिँ गएको हाम्रो आजाद टेकबहादुर ओली हो उहाँको नाम, आजाद भन्ने साथी चाहिँ सल्यानको चाहिँ सल्यान दमाचरको हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो। उहाँ चाहिँ पछि शान्ति प्रक्रिया आएपछि उहाँ चाहिँ बित्नुभयो उहाँ चाहिँ।
हो ए
अनि मलाई फर्स्ट चाहिँ उहाँले भेट्नुभयो मलाई।
ए उहाँ चाहिँ सकुशल हुनुहुँदो रहेछ।
उहाँ चाहिँ के भएर हिँड्छ मलाई, उहाँ चाहिँ ऊ हो एचपी हो, उहाँ चाहिँ स्वास्थ्यकर्मी।
ए एसपीको। हो
अब त्यसपछि उहाँलाई देखेपछि म चाहिँ यस्तो चाहिँ भयो कि म चाहिँ त्यसपछि म त के अर्कै भए जस्तो भयो कि, ओहो साथी भेट्यो चाहिँ म त अब त मेरो त डाक्टर भेट्यो भन्ने चाहिँ भयो मलाई त, भन्ने चाहिँ भयो मलाई त।
हो, बाँचिन्छ कि भन्ने भयो है। हो हो,
अनि उहाँलाई मैले चाहिँ दाइ भन्थेँ उहाँलाई पनि, उहाँ पनि एक्लै हुनुहुन्थ्यो त्यति बेला।
उहाँ पनि एक्लै हुनुहुन्थ्यो सर? भन्नाले त्यहाँ छेटबिछेट नै भइसकेको रहेछ नि।
त्यहाँ सेतबिसेत चाहिँ भयो। उहाँ चाहिँ अब चाहिँ आफ्नो चाहिँ त्यो औषधिको चाहिँ सामग्रीहरू बोकेर, के के थियो औषधिको चाहिँ सामग्रीहरू बोकेर एउटा चाहिँ ढुङ्गाको चाहिँ सपोर्ट लिएर उहाँ बसिराखेको औषधि बोकेर।
हो हो हो, औषधि बोकेर।
अनि साथीहरू आएपछि अब त्यहाँ ट्रिटमेन्ट गर्दै अनि साथीहरूलाई प्रबन्ध गर्नुहुनेछ उहाँले। अनि
उहाँहरूको पनि युद्ध लडेको भन्दा कम जोखिम त थिएन है सर?
त्यो कमको कुरै होइन नि, सिधा हाम्रो पछाडि बस्ने त हो नि।
हो, अनि बिना हतियार अझ।
अनि पहिले चाहिँ अलिक अगाडि हुनुहुन्थ्यो होला।
हो
अनि चाहिँ अब त्यो रिट्रिट भइसकेपछि उहाँ पनि अलिक पछि सर्दै पछि सर्दै, अनि हामी पनि पछि सर्दै, उहाँ पनि त्यो चाहिँ अब सबैको भूमिका उस्तै हो, त्यो कसैको चाहिँ कसैको कम कसैको बढी भन्ने त्यो कुरै होइन त्यो।
हो हो हजुर सर,
अनि उहाँ भएपछि हो दाइ चाहिँ यस्तो चाहिँ मलाई त घाइते भएको छु चाहिँ भने, त्यहाँबाट कहाँ के भएको छ भन्ने भयो, यहाँ चाहिँ अब चाहिँ लागेको छ, अब कहाँ कहाँ लागेको छ भन्ने चाहिँ भयो।
हजुर
अनि लागेको छ भनेको त अनि सर्टै हेरेको त त्यो जो म चाहिँ त्यो नयाँ पोइन्ट लगाएको थिएँ मैले, म के किनेको थिएँ मैले अघिल्लो त्यो पोइन्ट पुरै छेद विच्छेद भएर रहेछ पुरै।
हो, जुन घरती गाउँमा किन्नु भएको थियो।
त्यो चाहिँ त्यो ग्रेनेडको चाहिँ छर्रा चाहिँ खासमा मेरो चाहिँ यो खुट्टाको पछाडिबाट यो हिपसम्म पुरा चाहिँ त्यो चाल्नाको छेद जस्तै भइसकेको रहेछ मेरो शरीर चाहिँ।
ओहो हो,
अनि त्यहाँ आउँदासम्म चाहिँ लगभग अन्तको चाहिँ रगत चाहिँ मेरो कन्ट्रोल भइसकेको छ, दुई ठाउँबाट चाहिँ रगत चाहिँ बगिरहँदो रहेछ त्यहाँ आउँदासम्म चाहिँ बगिरहेको छ त्यहाँसम्म आउँदाखेरि बगिरहेको रहेछ त्यहाँसम्म आउँदाखेरि त्यो मलाई त्यति ख्याल भएको छैन त्यो।
रगत बगिरहेछ है, तर तपाईँ त्यहाँसम्म चाहिँ ख्याल छैन।
अनि उहाँले चाहिँ मलाई चाहिँ त्यो हेरेपछि बल्ल चाहिँ ओहो भन्ने भयो, म त नर्भस त्यसपछि हुने परिस्थिति आयो। अनि उहाँले मलाई चाहिँ ल यो चाहिँ उहाँले चाहिँ उ गरिदिनु भयो, एउटा चाहिँ ब्यान्डेज कपडा रहेछ, उहाँले चाहिँ स्वाट्टै चाहिँ दुईवटा खुट्टामा चाहिँ यो खुट्टा र यो खुट्टाको स्वाट्टै चाहिँ त्यो रगत जहाँ बगेको थियो त्यहाँनिर चाहिँ अब के औषधि लगाउनु भयो के गर्नुभयो खै त्यति मलाई यादै छैन। त्यो उहाँले बाँधिदिनु भयो जे होस्। अनि बान्नुभयो, अनि मलाई ल यो खा भन्नुभयो, के औषधि दिनुभयो। अनि मलाई याद छ उहाँले सलाइनको बोतल चाहिँ फोरेर मलाई चाहिँ त्यो पानी खानिदिनु भएको हो।
ए
सलाइनको पानी नुनिलो नुनिलो हुँदो रहेछ सर, मलाई त्यति बेला थाहा भयो।
हो हजुर हो।
मैले चाहिँ त्यो किन खाने मौका परेर नुनिलो नुनिलो हुँदो रहेछ सलाइनको पानी। अनि त्यो चाहिँ खाएँ, म त यस्तो उज्यालो भए जस्तो भयो कि मलाई त, पुरा उज्यालो चाहिँ भयो के पुरा चाहिँ म त होसमा आए जस्तो के के म त अर्कै भयो मलाई त।
ए छर्लङ्ग भयो जस्तो।
हो भन्ने अब त्यो सायद मलाई आजभोलि म फिलिङ गर्छु सायद मलाई त्यो सलाइन पानीले काम गर्यो जस्तो लाग्छ क्या मलाई। औषधि त उहाँले के दिनुभयो होला, मलाई त्यो बोर्फिन दिनुभयो होला, मलाई त्यो अझ सुन्नु आउँदाखेरि अरू के औषधि दिनुभयो होला त्यो फिल्डमा त, दुखाइको पनि बोर्फिन दिनुभयो होला अनि सलाइन पानी दिनुभयो होला, त्यही होला।
एकातिर तपाईँको चाहिँ त्यो रगत बगिसकेकोले पनि त्यो तिर्खाले पनि शरीर अर्कै भएको थियो होला।
त्यो भएको थियो त्यही होला। अनि अब लडाइँको चाप पनि माथि परेको, अनि तिर्खा लागेको, त्यसपछि अब रगत बगेको त्यो चाहिँ भएको थियो होला।
हो
अनि मलाई त्यो पानी खाँदाखेरि त्यो शरीर फ्रेस भयो होला कि मेरो चाहिँ, अनि उज्यालो भए जस्तो भयो ओहो भन्ने। त्यहाँबाट चाहिँ दुई भाइको कुरा भयो त्यसपछि, ल चाहिँ जा लिडर त चाहिँ गइहाल, म अरू साथीहरू आउँछन्, म चाहिँ कति बेला हुन्छ म ल्याएर म लास्टमा आउँछु, अनि त चाहिँ अब हिँड्दै गर, अब यहाँ चाहिँ बोक्ने सुन्ने कोही छैन मान्छे, सपोर्ट दिने मान्छे कोही छैन, मैले अरूलाई पनि पठाएको छु, अनि त चाहिँ हिँड्दै गर अब भन्नुभयो।
हो ए हो ए हो हो
ल ठिक छ दाइ भने। अनि मेरो हतियार समाएँ म चाहिँ। त्यसपछि म उकालो लाग्दै सल्लेरी पाखाबाट म छोरा चाहिँ म झोला हतियार केही पनि छोडेको छैन मैले त्यो घाइते हुँदासम्म पनि।
हतियार त छोड्नु भएको छैन नि है। हो हो
अनि म चाहिँ त्यो सल्लेरी पाखाबाट चाहिँ उकालो लागेको छु। अनि हेलिकप्टरले चाहिँ हानेको छ माथिबाट, हानेको छ हानेको छ होइन, त्यो जङ्गलैभरि हानेको छ।
त्यो जङ्गलैभरि
हेर्नुहोस् हेलिकप्टरले हान्दाखेरि अलि चाहिँ त्यो सल्लाहको रुखको चाहिँ अलिकति चाहिँ कभर लाग्छु, त्यसलाई अलिक कन्ट्रोल हुन्छ, त्यसपछि फेरि हिँड्छु। अनि त्यो आर्मीको डिस्टेन्सभन्दा अलिक बाहिर गइएको अब चाहिँ अब हेलीबाट चाहिँ अब आर्मीले त अब यहाँ भेट्दैन भन्ने चाहिँ मलाई चाहिँ कन्फर्म भइसक्यो।
अब हेलीबाट मात्रै बस्नुपर्छ। हो
अनि गइयो गइयो त्यसपछि मैले त्यो डाँडामा चाहिँ
तर हिँड्न त असाध्यै गाह्रो भयो होला नि है सर,
भयो त्यतिका दुखेन सर त्यति बेला मलाई चाहिँ, त्यति बेला मलाई त्यो दुखेको फिल त्यति बेलासम्म मलाई दुखेको फिल छैन मलाई।
आलो घाउ भएर हो कि?
हो त्यो होला चाहिँ अब त्यो अर्कै चाहिँ ताप त परम अर्कै भएर होला।
हो
अनि माथि त्यो उकालो भएर त्यहाँ एउटा तेर्सो बाटो चाहिँ छ पर गाउँमा जाने, अब हजुरले गएपछि याद गर्ने कुरा भयो।
हो हो
त्यहाँ तेर्सी पर गएपछि त्यहाँ पर तिन चारवटा घर छन् पर त्यहाँ त्यो घरदेखिबाट पानीको मुहान छ एउटा त्यहाँ।
ए
अनि त्यो तेर्सो बाटोमा पुग्दाखेरि एकजना चाहिँ लगभग चाहिँ आजभोलि मेरो उमेरको, अब उति बेला हामी त हाम्रो उमेर भनेको चाहिँ 20-21 वर्षको चाहिँ थियो।
हो ओ जवान थियो।
अनि ती दाइको उमेर चाहिँ हुँदो यस्तै चाहिँ 40का वरिपरिका तिनी दाइ हुँदा हुन्।
हजुर
एकजना दाइ चाहिँ तिमीहरूलाई माथि चाहिँ गइराखेका रहेछन्
ए सिभिल।
सिभिल।
हो
त्यहाँबाट चाहिँ ए दाइ पर्खिनु त भने मैले, अनि पर्खिनु भयो। अनि तपाईँ कहाँबाट किन आउनुभयो, तपाईँ कहाँबाट आउनुभयो भने। अब मलाई अलिक शङ्का पनि लाग्यो, यो मान्छे को के यस्तो बेलामा हिँडिरहेको छ त्यो मान्छे, यस्तो चाहिँ होइन, यहाँ यत्रो लडाइँ चलिरहेको छ, यो मान्छे यसरी हिँडिरहेको छ, यो कोही सिआइडी केही हो कि कोही हाम्रो मान्छे हो कि के हो भन्ने भयो मलाई चाहिँ।
हो आर्मी पो हो कि? हो त्यहाँनिर त्यत्रो वीरता भइरहेछ। हो हो
त्यसपछि तपाईँ कहाँबाट के कताबाट आउनुभयो भने मैले, म तलबाट आउँ, म चाहिँ गाउँमा चाहिँ जाने हो, अनि यस्तो चाहिँ भन्ने भयो।
ए
अनि त्यो मान्छे हाम्रो हो भन्ने चाहिँ त्यसपछि भएन मलाई, कोही सिआइडी त होइन कि के हो भन्ने, त सिआइडी त होइन कतै भने मैले, कहाँ सिआइडी होला म चाहिँ भने, सायद हुन् पनि के अब त्यो चाहिँ थाहा छैन को हुन होइन, मलाई त्यो थाहा भएन।
भएन। हो हो तर सशङ्कित चाहिँ हुनुभयो तपाईँ पनि।
म चाहिँ सशङ्कित चाहिँ भएँ म अलि चाहिँ।
हो
त्यसपछि मसँग झोला पनि चाहिँ थियो दाइ।
हो
त्यसपछि मैले भनेँ तिनलाई, दाइ मेरो चाहिँ झोला चाहिँ पर्तिसम्म बोकिदिनुहोस् त भने मैले तिनलाई, मैले रिक्वेस्ट चाहिँ गरेँ।
हो ए रिक्वेस्ट गर्नुभयो, त्यो बाध्यता थियो तपाईँलाई?
मलाई बाध्यता थियो।
हो
त्यसपछि तिनले चाहिँ नै मेरो चाहिँ के छ अलि चाहिँ के चाहिँ मेरो चाहिँ म चाहिँ कहाँ जानु छ के गर्छ के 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 चाहिँ भने। अनि तिनले चाहिँ टेरेनन्, नटेरी तिनलाई चाहिँ मैले अलिक हकाएँ।
ए
मैले चाहिँ हप्काएपछि तिनले चाहिँ ल त्यो पर्थेसम्म चाहिँ जान्छु म, मेरो अरू काम छ भाइ, म त्यहाँ पर्थेसम्म गइदिन्छु भने।
ए ए
मेरो झोला बोकेर तिनी वर गाउँसम्म चाहिँ त्यो त्यहाँ चार पाँचवटा घर छन् कि अलिक वर लगभग 10 मिनट जति हिँडेपछि 10-15 मिनट हिँड्यो होला, कति हिँड्थ्यो है।
हजुर हजुर हो।
अनि त्यहाँ आइसकेपछि तिनले चाहिँ त्यसमा मेरो झोला छोडेँ। त्यसपछि मैले झोला चाहिँ लिएँ अनि मैले छोडिदिएँ तिनलाई।
ए अँ
भने मैले त्यति मतलब भएन। त्यसपछि म तिनी घर भेटेँ चाहिँ म थप सुरक्षित भएको मलाई महसुस भयो कि।
हो। त्यहाँ टिम थिएन सर?
टिम चाहिँ थिएन, हामी सब एक्लै एक्लै भइयो कि त्यसपछि त।
ए हो हो,
हेर्नुहोस् को साथी मऱ्यो को बाँच्यो के भयो भन्ने नै थाहा भएन।
छेद विच्छेद भइहाल्यो
भइहाल्यो हामी चाहिँ। अनि त्यो घरमा आएपछि अब तिनी त घरहरू भेटेपछि त जो भेट्यो पनि आफ्नै भेटे जस्तो लाग्थ्यो हेर्नुहोस् होइन, भेटे जस्तो लाग्यो मलाई त।
जस्तो लाग्ने, घर परिवार भेटे जस्तो लाग्यो।
अनि त्यसपछि मैले चाहिँ आफ्नो झोला चाहिँ समाएँ मैले।
हो हो
अनि मेरो चाहिँ राइफल पनि मसँग आफैसँग छँदैछ।
हो
अनि मैले त्यो घरको चाहिँ आमा चाहिँ थिइन् त्यहाँ, थिए मान्छेहरू त्यो घरमा चाहिँ जो होस् दुईजना एक दुईजना केटाकेटी पनि थिए, दुई तिनजना त्यहाँ चाहिँ दिदीहरू जस्ता यस्ता यस्ता भन्ने चाहिँ थिए।
हो हो हो
अनि एकछिन चाहिँ म त्यो चाहिँ सुस्तेँ, म एकछिन सुस्ताएँ।
हो
त्यसपछि मैले त्यो घरबेटीलाई चाहिँ भनेँ मैले, दिदी
हजुर।
मलाई असाध्यै भोक लागेको छ, मलाई केही खाने चाहिँ जे छ मलाई केही खाना दिनु न भनेँ मैले।
हो
त्यहाँबाट केही छैन भाइ खाने हामीसँग भनिन् तिनले।
हो,
अब के नै भयो ठिक छ म गइहाल्छु भने म चाहिँ बाटो लागेँ। म केही पाइएन।
केही पनि पाइएन त्यहाँ, भोकले लखतरान हुनुभएको छ।
त्यहाँबाट चाहिँ म चाहिँ केही खाएपछि अलिक हुन्थ्यो कि भन्ने जस्तो चाहिँ फिल आएछ मलाई त्यहाँनिर भन्ने भयो मलाई।
हो हो, एनर्जी आउँछ कि भन्ने। हो
अनि केही छैन भने चाहिँ म चाहिँ त्यहाँबाट हिँडेँ। त्यसपछि म हिँडेँ हेर्नुहोस्, अनि त्यो घरबाट यस्तो गयो, त्यो चाहिँ सी आकारमा छ, पर यस्तो खोल्सामा गयो।
हो
अनि खोल्साबाट घुमेर उहाँ त्यो वारिपारी हुन्छ नि त्यहाँनिर।
हो
अनि पाल्नामा चाहिँ पानीको धारा छ, दुईवटा धारा काठका धारा थियो त्यति बेला।
हो
अनि त्यति चाहिँ पानी चाहिँ मुहानको पानी सरसर पानी बग्दो रहेछ। पानी त्यहाँ ठुलै पानी चाहिँ थियो त्यहाँ, वैशाखको महिनामा पानी त्यति बेला राम्रै पानी थियो त्यहाँनिर।
हो हजुर।
म त्यति पानीनिर चाहिँ गएको थिएँ। अनि वारीबाट चाहिँ अङ्कल अङ्कल भन्यो बच्चाले।
ए तपाईँ हिँड्दै गर्दा?
म हिँड्दै थिएँ म। अनि फर्केँ, के हो भने पर्खिनु मैले खाना ल्याइदिएको छु भनेको त्यो बच्चाले चाहिँ, त्यहाँबाट चाहिँ त्यो बच्चा त्यस्तै चाहिँ 7-8 वर्षको बच्चा हुनुभयो त्यो।
ए बच्चाले है? ओहो
त्यो भन्ने त कस्तो अहिले पनि अर्कै लाग्छ हेर्नुहोस् होइन होइन।
हो है, तपाईँहरूप्रतिको त्यो सद्भाव।
वास्तवमा जनताको चाहिँ दुःख, जनताको दुःख पीडा कति छ भन्ने कुरा चाहिँ खाना ल्याइदिएको छु भन्यो।
हो
त्यसपछि मैले चाहिँ सोचेँ तिनी अघि नै तिनी दिदीले चाहिँ वास्तवमा खाना रहेछ त्यहाँ, मलाई चाहिँ तिनीहरूले डरले चाहिँ मलाई गरेछन् त्यो कुरा भन्ने मैले त्यसपछि मलाई त्यो फिल भयो।
हो, त डराउनु भएछ।
र होला पनि त्यही, होला पनि त्यही।
हो, पछि मन खायो होला।
पछि मन खायो होला, अनि आफ्नो मान्छे सम्झ्यो होलान्।
हो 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 त नि, दिनभरि लडाइँ भएको छ।
अब त्यहाँ अब डर त थियो नै त, सजिलो त थिएन, लडाइँ भएको छ त्यहाँ त्यत्रो चाहिँ अब कति बेला मरिन्छ को कहाँ मर्छ थाहा छैन।
हो हो हो
अनि अब मान्छेभित्र हाल्न गाह्रै थियो।
हो
अनि म चाहिँ त्यही पानीको धारानिर चाहिँ अड्डेँ।
हजुर
त्यो यस्तै बिसाउने त्यहाँ चौबारी पनि छ बिसाउने, त्यो पानी गाग्री भर्ने अनि त्यहाँ उठाएर त्यहाँ बसालेर अनि मान्छे बोक्ने त्यो बिसाउने पनि थियो त्यहाँनिर।
हजुर हजुर हजुर।
त्यही बिसाउनीमा चाहिँ बसेँ। त्यसपछि त्यो घरबाट चाहिँ यत्रो थालमा, स्टिलको थालमा थालभरि ढिँडो र मासु र चाहिँ झोल मासुको टन्न हालेर, त्यहाँ मासु त त्यही हो होइन, ठिकै छ त्यो।
ए ए हो हो,
अनि ल्याएर चाहिँ त्यो चाहिँ ए अङ्कल खानु भनेर चाहिँ बच्चाले चाहिँ त्यो चाहिँ 7-8 वर्षको चाहिँ बाबु हो कि नानी हो के हो त्यति याद भएन अहिले।
बच्चाले बोकेर ल्याइदियो है। ए
अब त्यो ल्याएर दियो हेर्नुहोस्।
ओ
उति बेला त चाहिँ केही भएन, मलाई त्यही फिल भयो, अघि नै डरले गरिरहेको छन्, अहिले पठाइदिए मलाई ट्रिट मार्न पठाइदिए भन्ने मलाई त्यही फिल गरेँ उति बेला त।
ओ ओ
त्यसपछि हुन्छ भने त्यसपछि मैले चाहिँ त्यो समय मैले खै एक दुईवटा पिस मासु खाएँ के गरेँ।
त्यो खानुभयो। हो
त्यसपछि अलिकति चाहिँ झोल पिए जस्तो पनि लाग्छ, त्यो अलिअलि सपना देखेको जस्तो लाग्छ। त्यसपछि त मलाई केही थाहा छैन हेर्नुहोस्, त्यसपछि त मलाई केही पनि थाहा भएन।
ए बेहोस भइहाल्नुभयो।
म त त्यो बेहोस भएँ कि सुतेँ कि के गरेँ भन्ने नै मलाई केही थाहा छैन कि त्यो बच्चा कता गयो। अनि मैले चाहिँ पानी खाएँ कि खाइनँ, अनि मैले मुख धोएँ कि धोइनँ, मैले हातमुख के गरेँ भन्ने नै मलाई केही पनि थाहा भएन त्यसपछि त। अनि लगभग चाहिँ त्यो घटना हुँदो दिउँसो यस्तै 12 बजे 12-1 बजेको सेरोफेरोको चाहिँ कुरा हो त्यो।
हो, यस्तै समय।
यस्तै यस्तै समय चाहिँ दिउँसो एकदम चर्को घाम चाहिँ थियो, त्यति मलाई याद छ।
हो
त्यो जो मान्छे मैले अघि नै हकारेँ भने नि, त्यो मान्छेलाई हकार्दाखेरि एकदम चर्को घाम भएको थियो अनि त्यति मलाई याद छ त्यो कुरा।
हो हो हो
एकदम घाम लागेको थियो, वैशाख 6 गते त भइगयो, घाम एकदम चर्को थियो।
हो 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 हो।
अनि त्यो केही पनि मलाई चाहिँ थाहा छैन त्यसपछि, त्यो मलाई त्यो सम्झनै छैन कि अहिले पनि, उति बेला पनि केही थिएन।
ए
अनि मलाई एक्कासी चाहिँ के भयो भने चाहिँ बाहिर मिरमिर मिरमिर झुसुम साँझ परेको रहेछ। अनि एकजना चाहिँ बालकृष्ण भन्ने चाहिँ साथी, उहाँ चाहिँ रुकुम मगमाको साथी चाहिँ हो उहाँ। अनि उहाँ चाहिँ आएर चाहिँ मलाई समाएर निडर ए निडर भनेर चाहिँ हात समाएर यसो झङ्काले हो, थाहा यसो बिउ थिएन त बालकृष्ण छ।
तपाईँ त्यति बेलासम्म त बेहोस हुनुहुन्छ
मलाई त्यो थाहा भएन, म चाहिँ निदाएँ कि बेहोस भएँ कि के भयो भने नै थाहा भएन कि मलाई चाहिँ त्यो। अनि बालकृष्णले चाहिँ समाएर मलाई निडर निडर भनेर झङ्गाल्दाखेरि साथी, मेरो साथी, अनि मभन्दा सिनियर साथी हो, अनि यसो झङ्गाल्दाखेरि चाहिँ म निदाएर बिउत्या जस्तो भयो मलाई।
तपाईँकै साथीले? हो, झसङ्ग भयो।
झसङ्ग भयो, ओहो म चाहिँ कहाँ छु म, के भएको छु म भन्ने जस्तो भयो।
ओहो।
त्यसपछि त बालकृष्ण, त्यसपछि प्रकट भन्ने साथी, को को साथीहरू चाहिँ अनि के भयो लिडर भने, अब खै साथी अब यस्तो यस्तो भयो, केही पनि थाहा छैन मलाई त भने।
ए
अनि के छ त स्थिति अहिले? खै अब यहाँ चाहिँ गोल लागेको छ।
हो।
अनि मलाई आजादले औषधि गर्नुभयो।
ए
अनि मैले चाहिँ यहाँ चाहिँ खाना मागेँ, मैले खाएँ कि कति खाएँ के गरेँ थाहा पनि पान्न भने सानो त। अब त्यसो भए चाहिँ के गर्नु त, बोक्ने कि अब हरिण जाने कि अब यसलाई चाहिँ जाउँ सम्पर्कमा जाऊँ भन्ने भयो। त्यहाँबाट त्यसपछि त अनि त्यसपछि उठेको त म त कहाँ उठ्न सक्ने होइन, म त उठ्न सक्ने स्थिति नै रहेनछ त्यसपछि त।
ओहो।
त्यसपछि
तपाईँ अगाडि जति हिँड्नुभयो त्यो जोसले मात्रै हिँड्नु भएछ, शरीरले त थेक्न नसक्ने भइसकेको रहेछ।
त्यो चाहिँ त्यो भएपछि त्यो रहेछ। त्यसपछि त अनि अब हिँड्न सक्यो पो काम हेर्नुहोस्।
ओहो हो
त्यसपछि झोला अनि राइफल अनि चाहिँ सामान चाहिँ साथीहरू चाहिँ बोकिदिनु भयो। एउटा बालकृष्ण भन्ने साथी, अर्को को साथी हो, मलाई वरिपरिबाट चाहिँ समाएर फेरि मेरो ज्यान चाहिँ लामो ज्यान हेर्नुहोस् होइन, म चाहिँ अग्लो ज्यानको मान्छे, अनि वेट पनि मेरो अलिक बढी वेट भएको साथी, मलाई सबैले बोक्न सक्ने कि फेरि यो समस्या हुन्थ्यो हेर्नुहोस् हाम्रो।
हो अक्लुजन।
अनि म चाहिँ त्यसपछि वरिपरिबाट मलाई चाहिँ त्यो झ्याउकुती पारेर चाहिँ वरिपरिबाट यहाँ समाएर अलिअलि चाहिँ लट्ठिँदै अलिअलि चाहिँ त्यस्तै गर्दै अनि माथि उकालो थियो त्यो बाटो, अनि उकालो माथि गएपछि अनि हान्डिङ माथि, अनि त्यहाँ पुर्याउनु भयो साथीहरूले।
हो
अनि त्यहाँ पुर्याइसकेपछि अहिले बहिनीहरू चाहिँ अहिले कोही चाहिँ अवकाशमा गएर अहिले चाहिँ उता चाहिँ छन्, कोही सेनामा छन् अहिले पनि मेलिना भन्ने बहिनी अनि सरिता भन्ने बहिनीहरू यिनले भेटे मलाई।
हजुर। ए
अनि यिनले भेटेको त चाहिँ यिनी बहिनीहरू चाहिँ आए। त्यसपछि चाहिँ अब औषधि कस्तो चाहिँ गरेँ होइन। त्यसपछि मैले पुरै कपडाहरू चाहिँ फेरिदिएँ, कपडा धोइदिएँ, कपडा फेरिदिएँ। अनि त्यहाँ हान्ने म चाहिँ पुरै रक्तमा पुरै कपडा भएको, अनि चाहिँ कपडाहरू चाहिँ चेन्ज गरिदिएँ।
त्यो रक्तामै भइसकेको थियो होला त्यो कपडा है।
अनि सबै गरेँ, यो नुहाइ धुवाइ सब गरेँ त्यहाँ दुइटा बहिनीले गरेँ।
हजुर।
अनि त्यो हान्डिङमा एकजना चाहिँ डक्टर हुनुहुन्थ्यो, प्रेम बुढा भन्ने चाहिँ हुनुहुन्थ्यो सायद, त्यहाँ अहिले उहाँ कता हुनुहुन्छ के हुनुहुन्छ, डक्टर भन्नाले जो नै मेडिकलको सिएमए पढेको, अब औषधि बेच्ने होइन, अब त्यो हाम्रो लागि त डक्टर तिनी नै हुन्थे।
ए ए हो हो हो
प्रेम बुढा भन्ने चाहिँ त्यहाँ डक्टर हुनुहुन्थ्यो हाम्रो चाहिँ हान्डिङमा।
ह्यान्डिङमा। हजुर।
अनि पहिलो उहाँसँग सहकारी जाने, उहाँको घर जाने आउने बस्ने, सँगै बल खेल्ने, हामी त्यो तिनजना राम्रो चिनजान चाहिँ थियो।
चिनजान थियो। हो।
त्यहाँबाट चाहिँ अनि उहाँ गइसकेपछि म चाहिँ उहाँ गएर ढलेको, अनि चाहिँ ठ्याक्कै चाहिँ अनि उहाँ पनि चाहिँ त्यहाँ गइसकेपछि त उहाँ पनि औषधि गर्दै आउनुभएको छ बिरामीहरूलाई।
ए अँ हो।
बिरामी त पुरा लाइनमा सुतिरहने बिरामीहरू त हेर्नुहोस् होइन।
ओहो
हाम्रो चाहिँ जो चाहिँ सेनाका डक्टरहरूले चाहिँ गर्नु छ भने गर्नुभएको छ, त्यहाँका स्थानीय डक्टरहरू जति छन् जति लागे पुगेको त्यहाँ चाहिँ गर्ने कुरा भयो छन्।
हो हो घाइतेहरू लस्करै छन्।
अनि बिरामी अनि त्यो प्रेम भन्ने डक्टर पनि घाइते त चाहिँ त्यहाँको मात्रै नभएर चाहिँ अन्यको पनि घाइते हुने भयो कि त्यहाँ त, खाराकै घाइते पनि आउने भयो, अनि त्यो डल्सी सबैको चाहिँ आउने भयो त्यहाँ त।
हो हो हो
अनि त्यहीँका पनि घाइतेहरू हुने भए।
हो
अनि उहाँले चाहिँ भेट्नुभयो मलाई चाहिँ, त्यहाँबाट चाहिँ ओहो निडर बड्डा यार चाहिँ तिमी पनि घाइते भइयौ भन्नुभयो।
हो हो हो
हाम्रो यस्तो चाहिँ चल्ने होइन साथी साथी जस्तो, अनि सँगै बल खेल्ने तत्र ममा पनि चल्ने हाम्रो।
हजुर।
त्यहाँबाट चाहिँ अँ यार यस्तो चाहिँ भयो भने त्यहाँबाट चाहिँ तिनले चाहिँ मलाई चाहिँ घोप्टो पारेर सुताए। त्यहाँबाट सायद तिनले कतिवटा चाहिँ मेरो चाहिँ तिनी चाहिँ त्यो छर्राहरू चाहिँ त्यो चाहिँ निकाल्दै, यी त्यो निकालेँ, यति निकालेँ, यति निकालेँ भनेर चाहिँ एउटा प्लेटमा हालिदिएको थिएँ।
ए
यति निकालेँ, तपाईँ सन्चो हुन्छ, केही पनि मान्नु पर्दैन तपाईँले, तपाईँ केही दिनको लागि चाहिँ हो, तपाईँलाई सन्चो हुन्छ, ढुक्क हुनु होला भने के के चाहिँ औषधि दिएँ, ल ठिक छ चाहिँ भने।
ए हो।
अब त्यहाँबाट बेन्डेज सेन्डेज लगाइगयो। त्यसपछि त चाहिँ लगाइदियो साथीहरूले। अनि खाना चाहिँ दिएँ, खाना राम्रो चाहिँ त्यहाँको स्थानीय पार्टीले खाना राम्रो खाना व्यवस्थापन गरेको थियो।
ए हजुर।
सायद भौगोलिक पनि हो कि जे होस् खाना खाएँ मैले त्यहाँ, खाना मिठो खाना भयो हेर्नुहोस्।
मिठै भयो। हजुर।
अनि त्यसपछि अब खाना खाएर अब त्यहाँ हिँड्ने कुरा भयो।
हो
अब हिँड्ने त चाहिँ उठ्न सके पो काम, अब त खुट्टा शरीर चलाउन सके पो काम अब त। अनि त्यहाँ चाहिँ कसैलाई स्ट्रेचरमा भनेको बाँसका स्ट्रेचर बनाएर स्ट्रेचरमा हालेर लग्ने, अनि कसैलाई चाहिँ डोकामा हालेर लग्ने बिरामीहरू, अब त्यहाँको चाहिँ स्थानीय साथीहरूले होइन जनताले अब सबैले त्यस्तो गर्नुहुन्थ्यो होइन।
हो हो ए हो हो
अनि त्यो गर्दाखेरि खासमा चाहिँ म यस्तै उठेँ त म बस्ने चाहिँ मेरो खासमा खुट्टा चल्दैन थियो कि होइन, दुईवटा खुट्टामा चाहिँ लागिसकेपछि त्यो खुट्टा चाहिँ चलिरहेको थिएन नि मेरो चाहिँ।
ओहो हो
अनि उहीँ बसिराखेको चाहिँ छु म। अनि म खासमा म डोकामा म बस्न लायक चाहिँ थिएँ म, हेर्नुहोस् मेरो होस चाहिँ केही भएको थियो, पछि म ठिक ठाउँमा थिएँ, मेरो खुट्टा पो त्यही भएको थियो र।
ओ हो हो हो
अनि साथीहरूले मलाई डोकामा हाल्न मान्नु भएन। त्यो कारण चाहिँ के थियो भनेपछि डोकामा हालेपछि एउटैले बोक्ने हो होइन, मेरो समस्या उही फेरि अग्लो ज्यानको मान्छे, अलि चाहिँ वेट ज्यानको मान्छेमा एउटालाई बोक्नु चाहिँ धौ हुने, त्योभन्दा तपाईँलाई चाहिँ स्टेचरमा हाल्ने भने स्ट्रेचरमै चाहिँ हाले साथीहरूले।
हो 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 ए
अनि स्ट्रेचरमा हालेर चाहिँ रातभरि अब आखिर हिँड्ने भने चाहिँ त्यो 2 घन्टाको बाटो पनि छैन हेर्नुहोस्, रातभरि लगेर चाहिँ पुरा डुम्लामा चाहिँ डुम्ला गएर चाहिँ रातभरि बिहान पख चाहिँ डुम्लामा चाहिँ बसेको त्यहाँ चाहिँ।
ओ ए हजुर।
अनि डुम्लामा बसिसकेपछि त्यहाँ त टन्न लाइनमा साथीहरू बसेका छन् त्यहाँ त।
हो
अनि त्यहाँबाट भयो त ल के भयो त, क्षति के भयो, कसो भयो, के भयो भन्ने भयो कि त्यसपछि त।
हो हो
अनि अब क्षति हुँदाखेरि त जो मैले अघि सुरुमा भने नि, जो फर्स्ट फायर खोल्ने जो निश्चल भन्ने साथी हुनुहुन्थ्यो, एलएसडब्लुबाट फायर खोल्ने साथी अब उहाँ चाहिँ शहीद भइहाल्नु भएछ।
हो हो फर्स्ट फायर खोल्ने नै
खोल्ने साथी नै भएछ, त्यो हतियार पनि आएन, हतियारसहितै ऊ चाहिँ विपत्ति भइहाल्नुभयो। त्यो चाहिँ लाग्यो होला, अब काँटी चाहिँ पल्टिनु भयो हाम्रो टिमको।
त्यो तपाईँहरूकै टिमको
अनि निश्चल भन्ने साथी, त्यसपछि चाहिँ अथक भन्ने साथी घाइते हुनुभएछ, अरू साथीहरू चाहिँ घाइते चाहिँ जो चाहिँ थुप्रो साथीहरू चाहिँ घाइते हुनुभएछ। त्यसपछि
लगभग 10-12 जना चाहिँ त्यहाँ शहीद भएको भन्ने सुनिन्छ है सर?
उति बेला चाहिँ 6 जना चाहिँ हुनुभयो।
हो
अनि पछि भोलिपल्टसम्म आउँदाखेरि कति 13-14 जना कतिजना साथीहरू चाहिँ शहीद भइसक्नु भएको चाहिँ थियो।
सर, तपाईँले पछि के बुझ्नुभयो त्यो बसन्त चाहिँ शहीद चाहिँ कसरी हुनुभएको रहेछ?
अनि बसन्त त्यो उहाँ चाहिँ घेरामा पर्नुभयो भन्ने कुरा चाहिँ भयो, हामी चाहिँ सुनेको थियौँ। घेरामा परिसकेपछि चाहिँ उहाँले चाहिँ अब जो त्यसरी चाहिँ शहीद हुनुभयो भन्ने कुरा चाहिँ अब पुरै घेरामाबाट ननिस्किने अवस्था भइसकेपछि पेस्तोल तानेर चाहिँ अब सिधै चाहिँ अब आर्मीसित चाहिँ अब ताक्दा सिधै गरिसकेपछि अब आर्मीले पनि सिधै त्यसरी हान्यो भन्ने कुरा हामी चाहिँ त्यसो सुन्थ्यौँ।
हो, लमजुङको हुनुहुँदो रहेछ है ब्रिगेड कमान्डर बसन्त।
हो, उहाँ चाहिँ ब्रिगेड कमान्डर, उहाँ चाहिँ सिनियर कमान्डर चाहिँ उहाँ चाहिँ पूर्वको साथी चाहिँ अब त्यसरी घेराबन्दीमा चाहिँ परेर अब घेरामा पर्ने, अब उसो चाहिँ मऱ्यो, त्यसो मर्ने भनिसकेपछि उहाँले आफ्नो पेस्तोल चाहिँ तानेर चाहिँ उसलाई चाहिँ हानिसकेपछि अनि अरूले पनि अब यसले चाहिँ उसले आफ्नो रक्षाको लागि चाहिँ अनि तुरुन्तै हुँतिर हान्यो।
ओ हो हो
उहाँको चाहिँ दिमागमा भयो कि दुःख पाएर मर्नुभन्दा चाहिँ अब सिधै यसरी मर्ने भन्ने यस्तो भयो होला।
हो, उहाँको रनर पनि भन्ने छ, सँगै धर्नु भएको थियो भन्ने छ कि?
हो, सँगै सँगै योद्धा हो कि के समथिङ के नाम चाहिँ उहाँको रनरको चाहिँ उहाँको चाहिँ त्यो चाहिँ नाम चाहिँ हो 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 हो।
ओ रनर स्कुलको छेउनेर माथि चाहिँ धर्नु भएको थियो भन्ने छ।
अनि त्यो भए चाहिँ थियो। अनि अब अर्को चाहिँ अब त्यति बेलाको चाहिँ एउटा चाहिँ घटना चाहिँ के हो भने अब मान्छेको चाहिँ त्यो स्वभावजन्य कुराले पनि असर पार्ने हो।
हो
अनि त्यो डुम्लामा जो मैले चाहिँ पहिला भने नि साथीहरूले चाहिँ त्यो कब्जा गरिसक्नु भएको थियो भन्ने कुरा चाहिँ गरेँ नि, त्यो इन्टरलाई चाहिँ साथीहरूले चाहिँ डुम्लामा लिएर राख्नु भएको रहेछ क्या।
हो हो ओहो, ए त्यो सुरुमा समातेको आइएनटी सिभिलमा आएको चाहिँ तपाईँ सुरुमा भन्नुभएको थियो यो कुरा।
जो आइएनटी उसको चाहिँ आइएनटीलाई चाहिँ साथीहरूले चाहिँ सिभिलमा आएकोलाई साथीहरूले चाहिँ पक्रेर सुरुमा भनेको थिएँ मैले, त्यसलाई लिएर डुम्लामा साथीहरूले राख्नु भएको रहेछ होइन।
हो ए
अनि डुम्लामा चाहिँ हामी पनि चाहिँ त्यहाँ गएर चाहिँ बसेको होइन।
हो
अनि त्यो घरको यस्तो चाहिँ माथिल्लो चाहिँ ताल हुन्छ क्या, तालको यस्तो लाइनमा बसेका चाहिँ थियौँ।
हो
त्यो ढोकादेखि चाहिँ म अलि यस्तो छेउमा चाहिँ ढोकाको चाहिँ कर्नरमा म बसेको थिएँ, सुतेको थिएँ।
हो
अनि त्यो गम्भीर भन्ने साथी चाहिँ जो भनिरहेको छु मैले, अनि गम्भीर भन्ने साथी चाहिँ ठ्याक्क ढोकाको सामान्यमा चाहिँ उहाँलाई सुताइएको चाहिँ थियो।
हो हजुर, ए हजुर, गम्भीरजीको।
उहाँको खुट्टा पुरै फ्र्याक्चर थियो, गम्भीरजीको खुट्टा पुरै फ्र्याक्चर थियो उहाँको चाहिँ।
हो हो, गम्भीर पनि तपाईँकै के टिमको होइन?
मेरो हाम्रै टिमको।
हो
अनि मेरो त्यसो फ्र्याक्चर चाहिँ थिएन, मेरो शरीर चाहिँ फ्र्याक्चर चाहिँ थिएन।
हो
फ्र्याक्चर त्यसरी हिँडेर आउनु सम्भवै भन्ने कुरा चाहिँ थिएन।
हो,
उहाँलाई त चाहिँ त्यो लागेको छ नि, फ्र्याक्चर भइहालेछ, भुइँमाटै चाहिँ स्वयंसेवकले उठाएर ल्याउनु भएछ उहाँलाई त त्यस्तो भएछ।
भइहाल्यो। हो हो,
अनि त्यस्तै कुराकानी हुँदाखेरि त्यो पहिले चाहिँ त्यो सिआइडी चाहिँ आएको थियो नि, हामी सिआइडी भन्ने बानी परेको थियौँ क्या, सिआइडी आएको थियो नि, त्यसलाई त यहीँ तलभित्र हुल्याएको छन् भनेर कसले भनेको त्यहीँ चाहिँ साथीहरू म यस्तै चाहिँ कुरा चाहिँ भयो त्यो दुम्लामा आएपछि।
यो दुम्लाको कुरा,
अनि त्यो गम्भीर भन्ने साथीले चाहिँ कहाँ छ त्यो माराउने भनेर चाहिँ त्यो ढोकाबाट सुइँकै चाहिँ हाम फालेको हो कि त्यसले त, घाइते साथी चाहिँ ढोकाबाट सुइँकै चाहिँ तल चाहिँ गएको, तल चाहिँ मल खाँदो रहेछ त्यहाँ, भैँसीको मल चाहिँ मलमा परेको।
त्यो घाइते मान्छे ए
अब त्यो भाँचिया खुट्टो हेर्नुहोस्, हुइँ खत्रक्कै चाहिँ हुइँ
फुनुङ पल्टिनु भयो,
काठ्यो चाहिँ हुइँ साथीलाई अब एक घन्टा जति। त्यहाँबाट पछि आएर चाहिँ जोसले चाहिँ अब चाहिँ गएर चाहिँ गऱ्यो, त्यहाँबाट चाहिँ अब जोसले रिसले होइन गरेको, पछि आएर अलिअलि सम्झाउने अलिअलि गाली गर्ने काम भयो पछि।
त्यो जोसले हाम फालेको। ओ हो, उहाँ चाहिँ आइएनटी नै हुनुहुँदो रहेछ?
अनि आयो नि उहाँ चाहिँ त्यस्तो रहेछ उहाँको चाहिँ
ए भन्नाले सेनाकै मान्छे तर सिभिलमा आएको।
सेनाकै मान्छे चाहिँ अब सिभिलमा चाहिँ अब परिचालित त्यसरी चाहिँ अब त्यो इन्टर गर्न चाहिँ आएको रहेछ उहाँ चाहिँ।
ए हो,
पछि के भयो त्यो आफ्नो ठाउँमा छ त्यो कुरा, गऱ्यो त्यो चाहिँ आफ्नो ठाउँमा छ।
पार्टीले के गर्यो होइन? हो, त्यो त तपाईँहरूको जिम्मेवारी कुरा होइन।
अनि त्यो भएन त्यसपछि।
हो, तपाईँहरू त घाइते हुनुहुन्छ।
त्यसपछि चाहिँ हामी चाहिँ अब त्यो दिनभरि चाहिँ त्यहाँ बस्यो, खानपिन चाहिँ त्यहाँको पार्टीले चाहिँ ठिकै गरेको थियो।
हजुर,
अनि मेरो लागि चाहिँ अब अर्को चाहिँ के छ विषय भने अब एउटा कस्तो चाहिँ भन्ने अब रोचक जस्तो न अब पीडा जस्तो,
हो
मलाई चाहिँ बोक्न चाहिँ नसक्ने, उही फेरि चाहिँ उही स्टेसनमै हालेर चाहिँ लग्ने साथीहरूले, ती डुम्लाका चाहिँ चिनेका चाहिँ स्थानीय चाहिँ साथीहरूले जनताहरू त्यहाँ चाहिँ त्यो डुम्लादेखि पाल्नपट्टि त्यो काफलका रुख थियो, त्योदेखि आसनाको साथी चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ।
हो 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 हो,
अनि उहाँहरूले सबैले मलाई बोकेर चाहिँ 5 जनाको टिमले चाहिँ मलाई चाहिँ बोकेर लगिरहेका थिए राति जुन लागिरहेको थियो।
ए हजुर हजुर, हो
तर त्रिवेणीको चाहिँ खोलामा अब हाम्रो चाहिँ त्यहाँको चाहिँ अब सेल्टरमा तल घोडा गाउँतिर चाहिँ जाने, अब त्यहाँको जङ्गलतिर जाने भन्ने चाहिँ भयो।
हो, ए हो हो, त्यहाँदेखि पूर्वी क्षेत्रतिर।
त्यहाँ चाहिँ सेल्टर अब त्यहाँ चाहिँ गएर आराम गर्ने त्यहाँ भन्ने चाहिँ भयो त्यहाँ।
हो
अनि अब त्यहाँ जाने भन्ने भइसकेपछि हामी चाहिँ त्यो तल त्रिवेणी खोला झरेर त्यो खोल खोलै अलिक तल गएर अनि त्यसपछि पाखाबाट अनि पाकपाकै चाहिँ जाने ठाउँ रहेछ त्यहाँ।
हो, ए हजुर,
अनि पाकपाकै जाने चाहिँ गइसकेपछि के अरे सरी त्यो खोला झरेर अनि त्यो खोलो चाहिँ तर्दाखेरि त्यो अगाडिको चाहिँ साथी चाहिँ स्वाट्ट चिप्लिनु भयो क्या खोलामा। स्ट्रेचरमा चाहिँ म बोकेको छु साथीहरूले, अनि स्वाट्ट साथी चाहिँ चिप्लिएर चाहिँ अगाडिको स्ट्रेचर चाहिँ झ्याप्पै छाडिदिनु भयो उहाँले। चिप्लेर चाहिँ छुट्ने कुरा भयो नै। अनि म चाहिँ झम्मै पानीमा परिहालेँ म खोलामा।
त्यो खोलामा स्ट्रेचर सहित।
स्ट्रेचर चाहिँ यस्तोमा त बाँधेकै छ मलाई त स्ट्रेचरमा त। अनि म चाहिँ सबै पानीमा परिहालेँ म। अनि साथीहरू डराएर हैरान भयो कि त्यसपछि हेर्नुहोस् होइन, अब छोडिदिउँ होइन, अब चाहिँ बिचरा चाहिँ अब बा मार्ने हो कि अब के गर्ने हो, गाली गर्ने भन्ने चाहिँ त्यहाँ साथीहरू चाहिँ डराउनु भयो क्या।
ए तपाईँले पिटाएर भयो नि सर होइन?
अनि पीडा नहुने कुरै भएन नि, ढुङ्गा त पछारेन, म झम्मै पानीमै परियो, स्ट्रेचर झम्मै पानीमा परियो।
त्यहाँ ढुङ्गामा पछारिनु होला बिचरा। ए
अब खुट्टा चाहिँ दुख्ने भइहाल्यो, अनि चाहिँ त्यो पानीले चाहिँ भिजाउने, अनि त्यो ब्लड बगेको मान्छे अब पीडा त भयो।
हो
त्यसपछि उहाँ चाहिँ त्यहाँ साथीहरू चाहिँ आउनुभयो, ओहो सर चाहिँ अनि के यस्तो चाहिँ भयो, अनि हाम्रो गल्ती भयो के भन्न चाहिँ आउनुभयो उहाँहरू।
ए बिचरा
त्यहाँबाट चाहिँ मैले त्यो कुरा बुझेँ, यहाँहरू पक्का डराउनु भयो भन्ने मैले बुझेँ कि मैले चाहिँ त्यो भन्ने तपाईँले यस्तो गर्न पर्दैन, यस्तो भन्न पनि पर्दैन, तपाईँले मलाई जानी जानी फालेको भए पो यहाँ चाहिँ गर्नु, युद्धको कुरा हो, राति छ, बिचरा मलाई बोक्नु भएको छ, म गोर्खो मान्छे चाहिँ छु, मलाई थाहा छ यो कुरा होइन।
हो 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 सम्झाउनु भयो।
अब तपाईँ चाहिँ जानी जानी लोट्या हो र तपाईँ होइन, बिचरा मलाई बोक्नु भएको छ, अनि चाहिँ अब चाहिँ त्यस्तो गर्ने कुरै हुन्न नि, अब केही छैन, ठिकै छ, अब फेरि पनि जाउँ पर्यो, हाम्रो गन्तव्य कता हो।
ए ए
साथीहरू छुट्नुभयो, फेरि पनि उठाउनु, जाऊँ म हिँड्न सक्दैन जाऊँ भन्नुभयो भने मैले। त्यसपछि साथीहरूले फेरि उठाउनु भयो, अनि त्यो चाहिँ डुम त्यो घोडा गाउँ त पल्लोपट्टि भयो, त्यति पल्लोपट्टि के गाउँ फेरि नाम आएन अहिले।
हो
अनि त्यो चाहिँ गाउँमा लिएर चाहिँ छोड्नुभयो उहाँहरूले। त्यहाँबाट चाहिँ हामी त बहुत डराएको थियौँ हेर्नुहोस्, तपाईँ देखेर चाहिँ त्यो हामीले गरेका थियौँ, तपाईँ यस्तो चाहिँ गर्नुभयो, बहुत खुसी लागेको छ भने। मैले फेरि उल्टो खुसी साटेँ मैले फेरि होइन, तपाईँले त्यत्रो दुःख गरेर मलाई यहाँसम्म ल्याउनु भयो, धन्यवाद छ।
हो अनि हो
अनि अब सबै पार्टी आन्दोलनको कुरा हो, व्यक्तिगत कसैको कुरा होइन।
हो
अनि भने उहाँहरूसँग त्यस्तै सौहार्दपूर्ण ढङ्गले चाहिँ फाटियो। अनि त्यो रात त्यहाँ बसियो। भोलिपल्ट चाहिँ सेनाले चाहिँ कहाँ कहाँ चाहिँ घेरा हाल्यो, कता कता चाहिँ घेरा हाल्यो हेर्नुहोस्।
हो
अनि त्यहाँ घेरा हालिसकेपछि अनि त्यहाँ पनि अब सेना चाहिँ आउँछ भन्ने चाहिँ त्यो इन्टरले, हाम्रो इन्टर चाहिँ त्यहाँ चाहिँ जो सेनाले थाहा पाइसकेको छ, अब त्यहाँ पनि अब सेना आउने कुरा कन्फर्म भइसक्यो भन्ने कुरा हाम्रो इन्टरले चाहिँ खबर गर्यो।
हो हो जहाँ तपाईँहरू घाइतेहरू बस्ने भन्ने छ।
अब बसिराखेका छौँ हामी, जो चाहिँ त्यो त्रिवेणी त्यो ठाउँको नाम ठ्याक्कै आएन हेर्नुहोस् अहिले।
हो हो
अनि त्यो ठाउँमा चाहिँ त्यो हो त्रिवेणीको खोलै खोल तल गएर यता दाहिनेपट्टि उकालो लागेर तेर्सी पर त्यो गाउँ भेटिन्छ।
हो हो
म त्यो ठाउँ त्यहाँ हो, अब त्यो गाउँको नाउँ ठ्याक्कै मलाई आएन अहिले।
ए हजुर हजुर हो
अनि त्यहाँ गइसकेपछि त्यो सेनाले अब त्यहाँ चाहिँ भोलिपल्ट चाहिँ घेरा हाल्ने, त्यहाँ चाहिँ आउने जस्तो चाहिँ भइसक्यो स्थिति, अब सूचना आइसक्यो।
ए त्यो सूचना आइसक्यो। हो
अनि हामी चाहिँ त्यहाँ जाने, अब त्यहाँबाट त्यो ठाउँ चाहिँ चेन्ज गर्नुपर्ने भयो।
हो
अनि त्यो चेन्ज गर्दाखेरि एकदम के यस्तो पावर आयो क्या फेरि हेर्नुहोस्, अब सेना आइहाल्यो भन्ने भयो क्या, सेना नजिकै आइसक्यो, अब चाहिँ छिटो चाहिँ चेन्ज गर्ने भन्ने भयो।
हो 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 हजुर
अनि साथीहरूले कोहीले चाहिँ टपाटप टिप्टी मान्छे टिप्दै हिँड्दै टिप्दै हिँड्दै टिप्दै हिँड्दै गरे मान्छेहरू।
हो।
अनि मलाई चाहिँ टिप्ने मान्छे कोही आउन्न,
फेरि तपाईँको त्यो ज्यानकै कुरा छ।
ज्यानकै कुरा छ हेर्नुहोस्। लड्थेँ त्यसपछि म पुरा लड्तिँदै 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 पुरै जति सकिन्छ, खुट्टा फ्र्याक्चरै भएको भए त चाहिँ लड्तिने पनि उपाय नहुने हो होइन।
ए फेल्चाङ फेल्चाङ गर्नुभएको छ।
त्यो फ्र्याक्चर चाहिँ भएको छैन मेरो चाहिँ, अब त्यो नसामा चाहिँ गएर भित्र चाहिँ गएर चाहिँ गोलीले अड्डिएछन्, त्यो छरर भित्र अड्डिएछन्।
हो हजुर
त्यसले गर्दाखेरि अलि आनन्द मनाउँदाखेरि चाहिँ दुखेर हिँड्न नहुँदो रहेछ, अलि चाप पऱ्यो, अलि आपत पऱ्यो भने त त्यो दुख्ने हराउँदो रहेछ कि त्यही बेला त, त्यस्तो महसुस छ हेर्नुहोस्।
हो। अलि आपत्ति पऱ्यो भने त। हो
त्यहाँबाट पुरा लड्तियासो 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 लड्तिँदै लड्तिँदै माथिसम्म गएँ म पनि होइन, माथि बज्नु पऱ्यो, डाँडासम्म गएँ।
ओहो बस्नु त पऱ्यो। हो
अनि एकजना अर्जुन साइला भन्ने हुनुहुन्छ थबाङको,
ए अर्जुन साइला हो, घोरैमै बस्नुहुन्छ, म चिन्छु उहाँलाई।
सायद घरै कता बस्नुहुन्छ कि के हो अहिले, हो कि फेसबुकमा कहिले काहीँ भेट हुन्छ हेर्नुहोस् उहाँहरूसँग।
हो हो
अर्जुन साइलाको चाहिँ गोली चाहिँ ट्याक्कै यहाँबाट लगाएर पलङ छेउ निस्किएको चाहिँ थियो, उहाँको हिँड्ने कन्डिसन चाहिँ थिएन, त्यो लड्तिने पनि कन्डिसन चाहिँ थिएन।
हो ए
उहाँलाई के कहिले काहीँ चाहिँ मौका पऱ्यो, अब त्यो एउटा कुरा भयो होइन, हजुरले पनि भेट्ने कुरा।
हो हो हो
अनि उहाँलाई चाहिँ त्यहाँको चाहिँ साथीहरूले चाहिँ, उहाँ पनि एकदम वेट ज्यानको मान्छे हो फेरि होइन, अगुल त म जति होइन तर चाहिँ ज्यान एकदम हो उहाँको।
हो हो ज्याङको।
अनि त्यो पर चाहिँ खोलामा लिएर स्याउलाले चाहिँ पुरेर अनि चाहिँ गएको हो क्या त्यहाँ। अनि उहाँलाई भोलिपल्ट गएर फेरि ल्याएको हो। अनि आर्मी आयो त्यहाँ चाहिँ सर्च सबै गऱ्यो होइन, सब चाहिँ सर्च चाहिँ गऱ्यो, केही भेटाएन, अब होइन के के भन्यो, आर्मी साइड लागिसक्यो।
ओहो घाइतेहरू चाहिँ स्याउला मुनि।
त्यहाँबाट चाहिँ त्यो अर्जुन साइलालाई चाहिँ भोलिपल्ट गएर चाहिँ खोलाबाट चाहिँ निकालेर ल्याएको हेर्नुहोस्, उहाँलाई चाहिँ स्याउलाले तोपेर चाहिँ गएको हाम्रो टिम चाहिँ।
तपाईँ चाहिँ कसरी निस्किनु हो सर?
अनि मलाई चाहिँ अब मेरो पनि स्थिति के चाहिँ त्यही स्याउलाले तोरी माग्ने हुने थियो, म पनि त्यही क्याटेगोरीमा परेको थिएँ कि होइन।
हो
अब म पनि अलिक ठुलो ज्यानको मान्छे नबोकेको त हो नि, म त्यही पुरी माग्ने थिएँ म त्यहाँ भएको भए।
तपाईँ पनि त्यही क्याटेगोरीमा थियो? हो
यो पुरा त अब चाहिँ त्यो त्यस्तो मन त्यस्तो आएको छ कि अलि चाहिँ दुखाइ कम भयो, के जुन लड्थ्यो चाहिँ हिँड्यो।
हो हो
अनि माथि डाँडामा चाहिँ डाँडाको अलिकति ढिकसम्म चाहिँ पुगेँ म, लड्तिँदै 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 ढिकसम्म चाहिँ पुगेँ।
हजुर ए
अनि ढिकबाट चाहिँ साथीहरूले चाहिँ समाएर लग्नुभयो फेरि मलाई वरिपरिबाट चाहिँ झ्याउकुती पारेर समाएर चाहिँ अनि त्यो घोडा गाउँदेखि ओल्लोपट्टिको त्यो गाउँमा चाहिँ हामी त्यहाँ बस्यौँ, लगभग एक महिना बस्यौँ त्यहाँ।
ए हो हो
हेर्नुहोस् हामी यसरी चाहिँ एक महिना बसेर चाहिँ म चाहिँ त्यहाँबाट डिस्चार्ज भएको थिएँ म।
ए तपाईँहरूको उपचार पनि त्यही भयो?
त्यो उपचार चाहिँ त्यही भयो, डिस्चार्ज भएको थिएँ। कोही चाहिँ अलिक गम्भीर साथीहरूलाई चाहिँ अब कता अन्तसबलाई चाहिँ भयो, हामी जो मिडियम साइजका साथीहरू चाहिँ थियौँ अनि त्यहाँ चाहिँ भयो।
ओ हो
एक महिना जति म चाहिँ भएर चाहिँ म चाहिँ आएँ।
हो
अनि जो गम्भीर भन्दैछु मैले, गम्भीर भन्ने साथी एउटा विज्ञान भन्ने साथी हुनुहुन्थ्यो।
ओ हो।
अनि उहाँहरूको काम चाहिँ सिद्धिया चाहिँ थिएन, उहाँहरूको चाहिँ उहाँहरू त्यही हो, उहाँहरू चाहिँ लगभग 2-3 महिना लाग्यो कि उहाँको उपचार हुन त। यसरी चाहिँ कोटगाउँ चाहिँ भएको थियो मेरो।
जुन ठाउँमा चाहिँ तपाईँहरू त्यहाँ घाइतेहरू बस्नु भएको थियो त्यो ठाउँमा चाहिँ आर्मी आउँछ भनेको सूचना चाहिँ भरपर्दो नै रहेछ। आयो नि त पछिल्लो दिन।
एकदमै आयो आयो एकदमै एकदमै आयो। त्यहाँ सरसर गऱ्यो तब गरेर
तपाईँहरू सूचना नपाएको भए त सिङ्गो टिम सकिन्थ्यो।
टिम पारिहाल्थ्यो नि, टिम पारिहाल्थ्यो नि। सूचना सूचना हजुर
निदरजी, म अलिकति नि सर त्यो कोटगाउँमा थोरै म फर्किएँ सर, के कुरा छुट्या छन्।
हजुर।
जस्तो तपाईँहरू चाहिँ मैले के सुनिन्छ भने तपाईँहरूको एसटिएफ टिम चाहिँ स्पेसल टास्क फोर्सको टिम चाहिँ तल छ, जुन ठाउँमा पहिलो भिडन्त भयो। त्यो सँगसँगै अर्को त्यो बसन्तजी र सुनिल, त्यति बेलामा डिभिजन कमान्डर सुनिलहरूको टिम चाहिँ त्यो दारबटको त्यो मोटर बाटोको साइडबाट चाहिँ एम्बुस थापेर बस्नु भएको थियो। त्यो टिम नगएर तपाईँहरूतिर चाहिँ भिड्न आयो भन्ने छ। हो
त्यो अब मोटर बाटो ठ्याक्कै अब कहाँबाट गएको छ मलाई याद छैन आजभोलि होइन।
हो
जस्तो यस्तो चाहिँ हो कि त्यो जो ठ्याक्कै छेडा छ त्यहाँनिर, त्यो छेडामा चाहिँ मेन चाहिँ हामी चाहिँ गएर चाहिँ बसियो होइन।
हो हो
अनि त्यो छेडादेखि माथिको चाहिँ त्यो चाहिँ डाँडो चाहिँ छ, त्यहाँ चाहिँ अर्को हाम्रो एनटिएफ लगायतको जो चाहिँ सुनिल जो भन्नुभयो, जो हाम्रो चाहिँ टिम यता यो यहाँको मध्येको टिम चाहिँ यो टिम चाहिँ त्यो डाँडैबाट चाहिँ बसेको चाहिँ थियो माथिबाट।
हो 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 हो
अनि बसन्तको टिम चाहिँ यतापट्टिको चाहिँ यो डाँडाबाट चाहिँ होइन टन्न चाहिँ परबाट वरसम्म चाहिँ त्यो गण्डकको टिम हो त्यो होइन।
हो हो।
त्यो टन्न वरबाट परसम्म चाहिँ त्यो टिम चाहिँ बसेको चाहिँ थियो ठ्याक्कै मोटरबाट।
त्यो भूगोल नै घेर हाल्नु भएको छ।
हो त्यो भूगोलै हामीले चाहिँ अब घेरा भन्दा पनि त्यो भूगोलै यस्तो चाहिँ त्यो अब सी अर्ध सी टाइपको, अर्ध सी टाइपको चाहिँ, तर सी चाहिँ उसलाई घेरेको नै कि उयो हामीतिर फर्केको सी छ त्यहाँनिर।
हो
त्यो डाँडो हेर्नुहोस् माथिबाट आएर माथिबाट आएर उयो हामीतिर लगभग हान्डिङलाई सी बनाएको जस्तो के, पालि हान्डिङलाई केन्द्र मान्दाखेरि त्यो हान्डिङमै सी बनाएको जस्तो भूगोल छ।
हो, त्यो भूगोल नै त्यस्तो छ। हो
त्यो भूगोल चाहिँ हामी त्यसरी चाहिँ बसेका चाहिँ थियौँ हामी
हो। त्यसपछि तपाईँहरू चाहिँ त्यो जब उहाँहरू उक्लेको देख्दाखेरि चाहिँ उहाँहरूको सङ्ख्या लगभग कति सर? सयौँ भन्ने छ?
साई सेनाको।
हो
त्यस्तो गर्नु त्यस्तो काउन्टिङै चाहिँ भएन हेर्नु, सबै हामीले देख्ने कुरा पनि भएन, हामीले देखिएन सबै चाहिँ होइन।
हो,
अब त्यहाँ चाहिँ कम्पनी भन्ने आएको चाहिँ भन्ने कुरो चाहिँ गुल्मा चाहिँ भनेको कम्पनी भयो, त्यो गुल्मा आएको भन्ने बुझ्यो।
एउटा गोलमा होइन?
अब थियो होला 400-500को फोर्स आएको चाहिँ हुँदो त्यति बेला हामीलाई चाहिँ त्यो फोर्स
ए, तर तपाईँहरूको त्यो घेराभित्र परेको चाहिँ एउटा एसल्ट मात्रै हो, पहिलो एसल्ट।
एउटा एसाल्ट, उसको चाहिँ एउटा एसाल्ट हो क्या पार्न खोजेको हो। उसको चाहिँ अगाडिको चाहिँ जो एसाल्ट चाहिँ हो, अब कति हुँदो चाहिँ अब बढीमा 20 जना, अब कम्तीमा पनि 12 जना, अब 12 देखि 20को बिचमा यतिको सङ्ख्यामा चाहिँ हाम्रो टार्गेट पनि त्यही थियो होइन।
हो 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 हो।
किन त्यही हो, सबैलाई घेरा सकिन्न, सबैलाई त पार्न सके त सकिन्न भन्ने चाहिँ त्यो थियो।
तपाईँको योजना पनि त्यही हो, सिङ्गो टिमसँग त सकिन्न। हो हो हो
त्यही अब 12-15 जना, 15-20 जना कतिजनालाई पार्न सकिन्छ, सट्ट भित्र हाल्ने, अरूलाई छेकेर चाहिँ बाहिर फाल्ने र चाहिँ आउन नदिने अन्तबाट, अनि त्यो भित्रकोलाई कब्जा गर्ने हामी चाहिँ आउने भन्ने चाहिँ थियो।
हो।
अब सोचे जस्तो भएन त्यहाँ मैले
तर त्यो दुर्भाग्य के भएछ भने सायद त्यो चाहिँ तत्कालीन त्यो अजय दलको त्यो कमान्डरको त्यो योजना पनि होला, केही टिमले पठाउने र बाँकी टिम चाहिँ फ्ल्याङ गर्ने।
योजना होला फ्ल्याङ गर्ने हो त्यो हिसाबले चाहिँ यस उहाँहरूको चाहिँ चलाकीको कारण, उहाँहरूको चलाकीको अगाडि हाम्रो चलाकी चाहिँ कम साबित भयो त्यहाँ चाहिँ।
हो हो।
अब त्यसै भयो
त्यसपछि त्यो बिचमा चाहिँ ठुलो भिडन्त भइहाल्यो सर। त्यसपछि अलिकति छुटेको कुरा नि सर, जब तपाईँहरू त्यो रिट्रिट हुनुपर्ने भयो नि सर, त्यो रिट्रिट हुँदाखेरि चाहिँ अस्त व्यस्त नै भयो।
भयो भयो। हुन त
कसरी हुन्छ, आफ्नो ज्यान जोगाउनु पर्ने मात्रै भयो।
आफ्नो ज्यान जोगाउने, आफ्नो वेपन जोगाउने, आफ्नो सामान जोगाउने, आफ्नो ज्यान जोगाउने भन्ने नै भयो।
हो
त्यहाँ चाहिँ कसैले त्यहाँ सोच्ने चाहिँ त्यो टाइमै भएन। उहाँहरूको चाहिँ जब चाहिँ त्यो साई सेनाको चाहिँ उहाँहरूको चाहिँ एकदमै भीषण त्यहाँ चाहिँ हमला भइसक्यो त्यो चाहिँ भयो।
हो, तपाईँहरूको एसटिएफकै हुनसक्छ सायद। तपाईँ जुन खोल्सामा चाहिँ म आएर त्यो बमको धमाकामा परेँ भन्नुभएको छ नि सर, त्यहाँ स्थानीयहरूले के भन्नुभएको छ भनेपछि त्यही खोल्सामा चाहिँ 8-9 जनाको चाहिँ शव थियो भन्नुहुन्छ।
होला हाम्रो टिमको चाहिँ त्यो 8-9 जना, त्यहाँ 6 जना भन्ने चाहिँ भएको चाहिँ 6 जना भन्ने चाहिँ भएको चाहिँ थियो हाम्रो होइन।
तपाईँहरूको टिमको होला सायद। छजना हो, छजना हो
अब वरसम्म आउँदाखेरि त हाम्रो 13-14 जना कतिजना भइसक्यो भन्ने चाहिँ भएको थियो।
हो। अलि माथि त्यो बसन्तरको टिम धर्नु भएछ नि त।
बस त्यो चाहिँ भएको चाहिँ थियो। चाहिँ 6 जना भन्ने चाहिँ त्यहाँ आएको चाहिँ थियो हाम्रो।
हो
र हाम्रोबाट चाहिँ हाम्रो एसटिएफबाट चाहिँ
हो
अरू साथी चाहिँ घाइते हुनुभएको चाहिँ थियो।
हो
निश्चल भन्ने साथी चाहिँ हतियारसहितै अब मेरो त भेटिनु भएन त्यो हतियार चाहिँ।
हो
र उसले चाहिँ फुई रेडियोबाट पनि भनिरहेको थियो, अनि एलएसडब्लु सहित चाहिँ अब यतिजना कति कति उसले धेरै भनेको थियो, कति आतङ्ककारी भनेको थियो उसले।
हो।
अनि एलएसडब्लु लगेको चाहिँ प्रमाणित उसले गरिसकेको थियो।
ए, एलएसडब्लु चाहिँ प्राप्त भयो भनेर।
एलएसडब्लु भने त्यो एलएमजी जस्तो चाहिँ राम्रो हतियार हो त्यो चाहिँ हाम्रो त्यो चाहिँ।
हो सर, त्यति बेला नि अझ अर्को कुरा त्यहाँनिर चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा, जब तपाईँहरू चाहिँ घेराबन्दीमा परिसक्नुभयो, पछाडिको टिमले आएर तपाईँहरू त्यो एल आकारमा घेरिसकेको थियो, त्यो बेलामा माथिबाट झरेको सुनिल र बसन्तको टिमले केही समय माथि डिफेन्स नगरेको भए तपाईँहरू त खराब झ्याप थियो नि
नै करपै पऱ्यो हामी त चाहिँ च्याप्पै त्योभित्र चाहिँ हामी चाहिँ जे होस् च्याप्पै पिजरामा परिहाल्ने हामी चाहिँ त्यहाँ चाहिँ। अब खास गरी अब सुनिलको चाहिँ टिमले माथिबाट आएको त्यो डाँडापट्टिबाट आएको सुनिलको टिमले चाहिँ हो त्यो जो हामीलाई चाहिँ हानिरहेको थियौँ हामीले चाहिँ त्यसलाई चाहिँ बल गरेर माथिबाट आउनु दिएन।
त्यत्रो सङ्ख्याको बिचमा। हो, डाँडामा अलिकति छेक्यो भन्ने छ कि? हो
अनि जो चाहिँ त्यो तलबाट चाहिँ त्यो फ्ल्याङ गरेर जो चाहिँ आइरहेको थियो उसको चाहिँ त्यसलाई बसन्तको टिमले चाहिँ त्यसलाई चाहिँ आउनु चाहिँ दिएन र चाहिँ जो हामीलाई चाहिँ निस्किनु त्यहाँ बाटो चाहिँ बनायो त्यहाँ चाहिँ।
हो, डिस्टर्ब गर्यो।
नत्र हामीलाई चाहिँ पारिसकेको थियो ट्र्यापमा, हाम्रो सानो फोर्स भइदिएको भए हामीलाई चाहिँ पारिहाल्ने ट्र्यापमा।
हो, तपाईँहरूको जुन भूगोल तपाईँ निस्किनु भयो नि सर, यताको भित्ताको भूगोल, त्यो भूगोल फेरि अप्ठ्यारो भूगोल हो।
अप्ठ्यारो हो त्यो त।
त्यहाँ त ओल्लोपट्टिबाट हान्न सक्ने पनि हो, हो देखिने खालको,
सिधै एसएलआरकै अर्को छ त्यहाँ त लगभग लगभग सिधै चाहिँ त्यस्तै नजिकै दूरी छ नि, तर खोला झऱ्यो अनि खोलाबाट त्यो पारी चाहिँ सिधै चाहिँ नजिकै छ त्यहाँ त लगभग लगभग उस्ती पऱ्यो एसएलआरको अर्कोले पनि भेट्ने टाइपको छ त्यहाँ त।
हो भेट्ने खालको।
हेर्नुहोस्
त्यो बिचमै तपाईँहरूको त्यो भिडन्त हुँदै गर्दा नै हेली चाहिँ घुम्न सुरु गर्यो भन्ने छ।
गरे हेली पहिले सुरु गरिसकेको थियो भिडन्त हुँदै लगभग लगभग भिडन्त हुँदाखेरि नै हेली चाहिँ आउन सुरु गरेको थियो। त्यति बमबार चाहिँ गरिसकेको थिएन पहिल्यै।
हो,
जब हामी रिट्रिट हुने परिस्थिति आइसकेपछि त एकदम किसिमै गरिरहेको थियो।
जब तपाईँहरूको एसटिएफ टिम चाहिँ रिट्रिट भयो र माथि बसन्त र सुनिलको टिमसँग पर्यो, त्यति बेला चाहिँ यति धेरै बमबारी गर्यो कि त्यो गाउँको रुखहरू नै, गाउँहरू नै जल्यो भन्ने छ।
भयो भयो कि हो एकदमै हेर्नुहोस्। अब जल्नेभरि चाहिँ कतिसम्म जलेको चाहिँ थियो त्यति चाहिँ हो हो त्यो भैँसी पनि मऱ्यो भन्दै थिएँ त्यहाँ।
बारी नै जलेको रे सर, भैँसी नै मरेको रे।
त्यो गाउँको चाहिँ जो मैले चाहिँ त्यो खाना दिनुहोस् भनेको थिएँ मलाई, जसले चाहिँ ढिलो मलाई दिनुभएको थियो त्यो गाउँको चाहिँ भैँसी नै मरेको छैन थिएन भन्दै थिएँ।
हो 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 हो
त्यो गोल लागेर मरेको हुन्थ्यो नि। अब गाउँ कति जलेको थियो त्यो ठ्याक्कै मलाई त्यो याद चाहिँ भएन।
हो।
तर चाहिँ अब अथाह हो क्या कति हो कति, अब त्यो लाखौँ सायद करोडकै सङ्ख्यामा गोली चल्यो होला नि त्यहाँ चाहिँ, बमबार भयो होला त त्यो त।
अर्को फेरि महत्त्वपूर्ण कुरा, यदि तपाईँ जुन खाना खाएर जहाँनिर बेहोस हुनुभयो नि सर, यदि त्यो बेहोस चाहिँ जङ्गलतिर भइदिएको भए, एकान्ततिर भइदिएको भए, तपाईँको टिम नपुगेको भए तपाईँ छुट्ने सम्भावना
साथीहरू भए छुट्ने त्यो अलिक वरि भएर गयो भने साथीहरूले भेट्दै भेट्दैन थिएँ। म छुटिरहेको थिएँ, म छुटिगएको थिएँ। सायद म आफै खै बिउथेँ, कति बेला बिउतिन्थेँ, के गर्थेँ त्यो के थाहा थियो अब।
हो। तर भाग्यले तपाईँ जुन बस्तीमा चाहिँ बेहोस हुनुभयो त्यहाँ चाहिँ तपाईँकै टिम रहेछ।
भयो हाम्रो टिम चाहिँ रहेछ सायद चाहिँ उहाँहरूको त्यो जो गाउँ थियो, जो त्यहाँ चाहिँ जो दिदीहरू चाहिँ जो हुनुहुन्थ्यो होइन, उहाँहरूको सायद सहयोग भयो कति भयो।
हो हो,
अब अहिले मैले त्यो कुनै तुलना त्यसलाई नाप्ने तराजु छैन मसित।
हजुर, तपाईँको जिन्दगी बचेको भूगोल हो त्यो।
अब भूगोल हो।
सर, त्यति बेलामा तत्कालीन राज्यपक्षका सञ्चार माध्यमहरूले चाहिँ कोटगाउँमा अत्याधुनिक हतियारहरूसहित जनमुक्ति सेनाहरू चाहिँ क्षति भएको भन्ने समाचार थियो, हो नि होइन?
हो एकदमै हो। अत्याधुनिक हतियार त हामीबाटै गुमेको हतियार मलाई एकदमै क्लियरै थाहा छ।
तपाईँहरूको टिमबाट एलएसडब्लु लगायत एलएमजी पनि गुम्यो सर?
हाम्रै टिमबाट चाहिँ एलएसडब्लु लगायत एलएमजी पनि बसन्तको टिमबाट एलएमजी गुम्यो कि के हो।
हो हो
हाम्रो एसएलटाबाट एलएमजी आइएको थियो, अनि एउटा एलएसडब्लु गुम्यो, अनि एउटा सायद एसएमजी पनि गुम्यो सायद होइन।
हो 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 हो।
अनि यता बसन्तको टिमबाट एलएमजी पनि चाहिँ गयो। जस गुमेको हाम्रो हतियार गुमेको ठाउँ हो।
तर मनैदेखि चाहिँ एउटा स्वीकार गर्नुपर्ने कुरा के हो भनेपछि बसन्तको टिम चाहिँ त्यो जबरजस्त आर्मीको आर्को भित्र गएर भिडन्त नगरेको भए तपाईँहरूको टिम खरानी हुन्थ्यो,
भए हामीले त्यो एसटिएफ चाहिँ जो बटालियन चाहिँ थियो हाम्रो त्यहाँको चाहिँ त्यो सायद चाहिँ सायदै कोही फर्किँदैन थियो, त्यो चाहिँ हुन्थ्यो।
खरानी हुने सम्भावना।
त्यो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ ब्लकिङ नगरिदिएको भए चाहिँ अब गर्नु आफू मरेर चाहिँ उहाँले हामीलाई बचाउनु भयो बसन्तले।
बलिदान गरेर भए पनि बचाउनु भयो होइन सर बसन्तले? हजुर, त्यो कोटगाउँमा यस्तो भिडन्त जहाँ चाहिँ अजय दल गुल्म सदरमुकाम लिबाङबाट निस्केको ठुलो टिम, त्यो पनि खारा हारेर आएका माओवादीहरूलाई चौतर्फी घेराबन्दी गर्न आएको टिम, त्यहाँ मानवीय हिसाबले जनमुक्ति सेनाले पनि क्षति भयो, अजय दलले पनि क्षति भयो। तर खास कुरा महत्त्वपूर्ण कुरा चाहिँ माओवादीले घेराबन्दी गर्ने त्यतिखेरको राज्यको योजना चाहिँ चकनाचुर भयो,
हो यस्तो चाहिँ भयो। अब समग्र चाहिँ यसलाई चाहिँ राजनीतिक हिसाबले चाहिँ हेर्ने, त्यो आँखाले हेर्ने हो भनेपछि खासमा चाहिँ उसको चाहिँ योजना चाहिँ असफल भएको हो, विफल चाहिँ भएको हो।
विफल नै भयो। हो,
किनभने ऊ त चाहिँ हामीलाई सबै सिद्ध्याएर ध्वस्त पार्ने हिसाबले चाहिँ आएको चाहिँ हो।
सायद अझ तपाईँले भने जस्तो हेडक्वार्टरतिरको लक्ष्य थियो होला, तपाईँ सुरुमा भन्नुभएको छ नि।
हो हामी चाहिँ त्यो डल्सीको कुरा चाहिँ होस् या चाहिँ कोटगाउँको कुरा होस्, यो त चाहिँ के हो भने हामीलाई चाहिँ पुरा परास्त चाहिँ गर्दै अब उसलाई पनि चाहिँ थाहा थियो भने यसको हेडक्वार्टर चाहिँ यहीँ छ, यही एरियामा हेडक्वार्टर चाहिँ छ, यही घर भन्ने थाहा नभए पनि यो यही सेरोफेरोमा चाहिँ हेडक्वार्टर यसको चाहिँ यहीँ छ भन्ने थाहा त उसलाई पनि चाहिँ थियो भने ऊ चाहिँ त्यसरी चाहिँ आएको चाहिँ हो।
हो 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 स्योर
त्यस हिसाबले चाहिँ हामीले उसलाई चाहिँ असफल चाहिँ बनाएको चाहिँ हो।
हो
र प्राविधिक र सैन्य हिसाबले चाहिँ अब हामीले क्षति बेहोऱ्यौँ।
हो हो
डल्सीमा त हाम्रो त्यत्रो चाहिँ क्षति पनि भएन, कमै क्षति भयो, हाम्रो तुलनामा उसको क्षति भयो।
हो
तर कोटगाउँमा चाहिँ उसको तुलनामा क्षति चाहिँ हाम्रो अलि बढी भयो र हाम्रो हतियार पनि चाहिँ गुम्यो।
हो
क्षति त उसको पनि चाहिँ भएको, उसको हतियार चाहिँ गुमेन, उसको हतियार हामीले कब्जा गर्न सकेनौँ, तर हामीले चाहिँ अलि चाहिँ गुमायौँ त्यो चाहिँ।
हो। रुकुम खाराको त्यो पराजय पश्चात चाहिँ जनमुक्ति सेनाहरूले थुप्रै त्यस्ता मुठभेड, भिडन्त र घेराबन्दीहरू तोडेर निस्किनु पर्ने थियो होइन सर?
एकदमै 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 कुनै त्यो विकल्पै थिएन।
चुनौती त्यो पनि आधार क्षेत्रमै।
तपाईँ के गर्नुहुन्छ त, कि मर्नुपर्छ त अब के गर्नुहुन्छ, कि चाहिँ घेरा तोडेर निस्किने नै हो। कैयौँको बलिदान भयो होइन, कैयौँ अङ्गभङ्ग हुने परिस्थिति बन्यो।
हो
अब कैयौँले चाहिँ अब घेरा तोड्न सफल भयौँ, भएर चाहिँ केही मान्छे जीवित हुन हामी चाहिँ एउटा चाहिँ सौभाग्यले हामी जीवित हुने अवसर चाहिँ हामीले प्राप्त चाहिँ भयो।
हो हो।
अब धेरै साथीहरूको चाहिँ बलिदान चाहिँ भयो।
तर त्यो बिचमा पनि आधार क्षेत्रको त्यो राज्यको चौतर्फी घेराबन्दीको बिचबाट पनि जनमुक्ति सेनाहरू त्यो पार गर्दै गण्डकको अभियानमा लाग्यो।
अभियानमा लाग्यौँ हामी।
त्यो जनमुक्ति सेनाको कस्तो साहस है सर?
शहीदहरूलाई नमस्कार गर्न चाहन्छु।
हो, असाध्यै धेरै बलिदानीपूर्ण भावना
शहीदहरूको रगतले हो, शहीदहरूले रगत नबगाए भए हुन्थेन।
हो, जहाँ चाहिँ दुम्लामा बगेको छ, कोटगाउँमा बगेको छ, माथि त्यो माडीको छेउमा बगेको छ।
डुम्लामा बग्यो, मणिमारीमा बग्यो, ठाउँ ठाउँमा बग्दै गयो नि, खारा पछाडि खारा पछाडि त्यो ठाउँ ठाउँमा।
हो, यो खारा पछाडिको घटनाहरू। हजुर निदरजी, तपाईँ जनयुद्धको एकजना बटालियन बेसी, जुन सपना बगेर त्यो जनयुद्धमा हाम फाल्नु भएको थियो, जुन सपना देखेर तपाईँले कोटगाउँमा रगत बगाउन तयार हुनुभयो, त्यो मृत्युलाई नजिकबाट देखेर महसुस गरेर फर्किनु भएको छ। एकजना चर्चित सैन्य कमान्डर पनि। सर, यो पछिल्लो समय जुन अहिले माओवादीको यात्रा छ, गतिविधि छ, नेता कमान्डरहरूको चरित्र छ, व्यवहार छ, यी सब कुराहरूलाई हेर्ने हो भने र तपाईँहरूले लडेको त्यो जनयुद्धलाई फर्केर हेर्ने हो भने हिजो निदरले देखेका सपनाहरू कहाँ छन् हजुर?
अत्यन्तै भावनात्मक र गहिरो चाहिँ विचारणीय प्रश्न हो।
हो,
अब यसमा यस्तो चाहिँ छ, हामी एउटा बाल्यकालमै सुन्दर सपनाहरू सजाएर चाहिँ आन्दोलनमा चाहिँ लाग्यौँ, अथवा हामीलाई चाहिँ हाम्रो नेतृत्वले चाहिँ लाग्न प्रेरित गर्यो होइन, र चाहिँ त्यहाँ हामी समाहित भयौँ।
जनयुद्धमा। हो
अब गौरवका साथ भन्नुपर्ने कुरो चाहिँ के हो भने हामी नभएको भए, हामीले त्यो नगरेको भए अहिलेको दुनियाँ यो ठाउँमा हुन्थेन। तर यसभित्र चाहिँ अब पीडाका साथ भन्ने कुरा चाहिँ के हो भने थुप्रो साथीहरूको चाहिँ बलिदान भएको चाहिँ छ, धेरै मान्छेको रगतको खोलो बगेर चाहिँ यो भएको चाहिँ हो होइन। उहाँहरूप्रति नतमस्तक हुने भन्दा चाहिँ केही पनि कुरा चाहिँ होइन, उहाँहरूप्रति नतमस्तक नै छौँ हामी।
हो हो
अब हजुरले चाहिँ जहाँ भन्नुभयो, हजुर हाम्रा चाहिँ सपनाहरू चाहिँ कहाँ छन् भन्ने चाहिँ जहाँ प्रश्न चाहिँ हो।
हो
परिस्थिति अब युद्ध चाहिँ हो, युद्धमा चाहिँ सोचे जत्तिकै चाहिँ हुने कुरा हुन पनि सक्ने कुरा हो, नहुन पनि सक्ने कुरा हो।
हो
अब लड्न गएपछि लडाइँमा हार पनि हुन्छ, जित पनि हुन्छ, दुइटै कुरा चाहिँ हो।
हो हो
अहिलेको राजनीतिक अवस्था चाहिँ के हो भने खास रणनैतिक हिसाबले, राजनैतिक हिसाबले खासमा चाहिँ शाही सेनाले हारेको हो। राजनीतिक हिसाबले हेर्ने हो भने, फौजी हिसाबले चाहिँ भन्ने हो भने प्राविधिक हिसाबले चाहिँ शाही सेना धेरै बलियो हो होइन। र मान्छेलाई नियन्त्रण गर्ने प्राविधिक हिसाबले भन्ने हो भनेपछि अब दुइटै सन्तुलन भएको अवस्था हो। न शाही सेनाले हामीलाई कब्जा गर्न सकेको हो, न हामीले चाहिँ शाही सेना कब्जा गर्न सकेको चाहिँ हो होइन। यो दुइटै कुरा चाहिँ होइन। र राजनीतिक हिसाबले भन्दाखेरि विशुद्ध त्यति बेलाको शाही सेना राजाको सेना होइन, राजालाई बचाउने होइन, यो चाहिँ जो चाहिँ आन्दोलन हो यो चाहिँ हुन चाहिँ नदिने, राजालाई बचाउने, राजाको चाहिँ भक्त भएर बस्ने र चाहिँ त्यो एउटा खालले चाहिँ राजाको पृष्ठपोषक भएर चाहिँ बस्ने जुन प्रक्रियाको सेना चाहिँ थियो, अन्तत चाहिँ राजनीतिक रूपमा त्यो सेनाले चाहिँ हारेर अहिले चाहिँ अब जनताको सेना चाहिँ भएको चाहिँ छ।
हो हो। शाही सेनाबाट नेपाली सेना बनेको छ, यो उपलब्धि हो।
हो, शाही सेनाबाट नेपाली सेना भएको छ। अहिले कतिपयले चाहिँ त्यो उपलब्धि हो, बिल्कुल त्यो हामीले गर्दा उपलब्धि भएको चाहिँ हो। अहिले कतिपयले चाहिँ के भन्ने कहाँ चाहिँ जोड्दछन् भनेपछि हिजो नेपाली सेनासँग लडाइँ भएको हो भनेर पनि जोड्छन् कतिपयले।
होइन, त्यो राज संस्थाको सेनासँग हो।
बिल्कुल त्यो कुरा चाहिँ त्यस्तो चाहिँ होइन कुरा हो, त्यो बिल्कुल शाही सेनासँग लडाइँ भएको हो हिजो होइन।
हिजो
अहिले चाहिँ देशमा नेपाली सेना चाहिँ छ, नेपाली सेना चाहिँ हामीले बनाएको हो होइन। हामी नभइदिएको भए, हामीले त्यो बलिदानका कायम कीर्तिमानहरू कायम नगरेको भए त्यो हुने चाहिँ थिएन। यो हाम्रो उपलब्धि चाहिँ हो।
त्यो शाही सेना नै हुन्थ्यो,
त्यो हो, त्यो शाही सेना नै हुन्थ्यो, त्यो एउटा परिवारको सेना हुन्थ्यो हो, त्यो चाहिँ एउटा चाहिँ परिवारप्रति वफादार हुन्थ्यो, त्यो एउटा चाहिँ निश्चित व्यक्तिको चाहिँ त के भन्ने निश्चित व्यक्तिको चाहिँ चाटुकार भएर बस्ने सेना चाहिँ हुन्थ्यो भने अहिले चाहिँ जनतामा समर्पित सेना चाहिँ हो।
दरबारप्रति वफादार सेना।
अहिले यद्यपि कहीँ व्यावसायिक हिसाबले अझै पनि कैयौँ प्रश्नहरू चाहिँ छन् भन्ने हामी ठान्दछौँ होइन।
हो
कैयौँ विषयमा चाहिँ लोकतान्त्रिकरण हुने विषयमा अझै पनि पुगिरहेको छैन भन्ने ठान्छौँ हामी चाहिँ भने यो पार्टमा एउटा यो कुरा चाहिँ छ।
हो
अब जहाँसम्म चाहिँ हाम्रा सपना ठोस रूपमा चाहिँ कहाँ हो भने अब सबै मिलेर खास गरेर चाहिँ यो जब चाहिँ दोस्रो खारा हुँदै जो चिजहरू चाहिँ आयो होइन, अनि माओवादीहरूलाई अथवा त्यो मूल नेतृत्व प्रचण्डलाई पनि लाग्यो कि होला, अब फौजीले मात्रै चाहिँ फौजी कलाले मात्रै चाहिँ सम्भव चाहिँ छैन भन्ने यता पनि चाहिँ लाग्यो होला।
हो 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 हजुर
अनि उता पनि खास गरेर चाहिँ जो संविधान सभाको चुनाव चाहिँ अस्वीकार गर्ने होइन, जो चाहिँ गिर्जा खासमा गिर्जा अरू माधव नेपाल, केपी ओली तपसिलका कुरा चाहिँ हुन्।
हो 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 हो
खासमा त्यति बेलाको चाहिँ संसदवादी राजनीतिको चाहिँ केन्द्रबिन्दु नेता चाहिँ गिरिजाप्रसाद कोइरालालाई अब संविधान सभाको चाहिँ चुनाव गराएर भए पनि अब माओवादीसँग मिलेर संविधान सभाको चुनाव नगराउँदा पनि देशको समस्या समाधान हुँदैन, त्यो गराएर भए पनि देशलाई एउटा निकास दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ जब चाहिँ वैचारिक निष्कर्षमा उहाँहरू चाहिँ पुग्नुभयो होइन, त्यसले नै एउटा चाहिँ काम गर्यो।
हो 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 हजुर हो
अब त्यसले चाहिँ काम गर्दै गर्दाखेरि त्यसको र अनि माओवादीको चाहिँ पनि अब चाहिँ फौजी रूपले मात्रै पनि सकिने के हो भन्ने कुरा चाहिँ जब माओवादीभित्र पनि त्यो देखियो, यो दुइटैको चाहिँ समायोजन भएर चाहिँ अब 12 बुँदे सहमति, अब लगायत 7 बुँदे सहमति लगायत विभिन्न वार्ताहरू सारा कुरा हुँदै अनि जनआन्दोलनको सृष्टि चाहिँ भएर देश चाहिँ यहाँ आइपुगेको चाहिँ हो।
हो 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 हो
र यसमा अब चाहिँ अब हजुरले जाने जुन आशयबाट प्रश्न अघि गर्नुभएको चाहिँ छ, त्यो कुरामा हामीलाई लाग्ने चाहिँ के हो भन्नुहुन्छ भने अब त्यो चिज भइसकेपछि शान्ति प्रक्रिया जब आउने भयो, संविधान सभा चाहिँ भयो, हामी यहाँ आउने यता त्योदेखि यता आइसकेपछि यो पार्टीभित्र पनि ठुल्ठुला गडबडीहरू चाहिँ भएका चाहिँ छन्।
हो
यो कुरा एकदमै हामीलाई पनि लाग्दछ। जस्तो अब साना खास गरेर सानातिना चाहिँ कुराहरूमा चाहिँ पार्टी फोड्ने, व्यक्तिगत स्वार्थको कारणले पार्टी फोडेको बाहेक हामीलाई कुनै वैचारिक कारणले हो भन्ने कुरा मलाई चाहिँ लाग्दैन होइन।
हो माओवादी विभाजन।
माओवादी विभाजन चाहिँ अब अहिले चाहिँ उहाँहरू चाहिँ बाहिर चाहिँ जानुभएको चाहिँ छ होइन, बाहिर गएर कसैले पनि केही पनि चाहिँ गरेको चिज केही पनि चाहिँ देखिन्न। अब एउटा चाहिँ एकीकृत जनक्रान्ति चाहिँ विप्लवजीले चाहिँ भन्नुभएको चाहिँ छ।
हो
अब त्यो एकीकृत जनक्रान्ति पनि अमूर्त चाहिँ कुरा चाहिँ भएको चाहिँ छ र त्यसले पनि कुनै एउटा खास मूर्त रूपमा यो कुरा हो भन्ने ढङ्गले केही पनि सम्बोधन गर्न सकेको चाहिँ छैन।
हो
माओवादीले चाहिँ उयो प्रचण्डको नेतृत्वमा भएको चाहिँ माओवादीले चाहिँ आठौँ महाधिवेशनबाट गरेको अब उत्पादन ब्रिगेडको चाहिँ जुन नारा चाहिँ गरेको चाहिँ थियो, बरु कार्यान्वयन रूपमा चाहिँ त्यो उहाँहरूले प्रयास चाहिँ त्यहाँ चाहिँ गर्न खोज्नु भएको चाहिँ छ।
हो हो हो
मेरो आँखाले त्यो देख्छ चाहिँ भने अन्य थुप्रै साथीहरूसँग भेटघाट पनि हुन्छ, सबैले हामी चाहिँ सेयर गर्दाखेरि पनि खासै अन्त गएर पनि गर्न सक्ने कुरा चाहिँ केही रहेनछ होइन भने पार्टीलाई सबभन्दा बचाएर चाहिँ लिन पर्नेमा यहाँनिर ठुलो चाहिँ गडबडी भएको चाहिँ छ भन्ने चाहिँ एउटा यो कुरा।
हो हो हो
अनि त्यस कारणले पार्टीलाई जोगाउन नसक्नु र पार्टीलाई अथवा चाहिँ एक ठाउँमा राख्न नसक्ने नेताहरूको चाहिँ जुन चाहिँ समस्या चाहिँ हो, त्यो कारणले हामीले देखेका सपना, म जस्ता चाहिँ हजारौँ, त्यो मेरो मात्रै कुरा भएन, म जस्ता हजारौँ लाखौँ जनताहरूले चाहिँ देखेको चाहिँ सपना सोचे जस्तो गरी पुरा हुन चाहिँ सकेको छैन।
हो हो हो
यो कुरा चाहिँ साँचो चाहिँ हो।
हो
अब हामीले सोचेको चाहिँ के हो भने पूर्ण रूपमा क्रान्तिकारी भूमि सुधार चाहिँ सोचेको होइन।
हो
अब विकास निर्माणको हिसाबले चाहिँ एक ढङ्गले हामीले चाहिँ छुट्टै चाहिँ ढङ्गले चाहिँ सोचेको नयाँ नेपाल, अहिले केपीजीले चाहिँ समृद्ध सुखी नेपाली समृद्ध नेपाल भनेर भन्नुभएको चाहिँ छ, त्यो केपीको नारा होइन कि त्यो चाहिँ माओवादीले चाहिँ 64 सालमा घोषणा गरेको नयाँ नेपालको कभरभित्र बनाइएको त्यो चाहिँ विषयवस्तु अहिले उहाँले एउटा शब्दमै भरेर कहीँ यो, कहीँ टावर, कहीँ के अरे, कहीँ पानीजहाज, कहीँ यो, कहीँ त्यो, कहीँ ग्यास, कहीँ भनेर भन्नुभएको छ।
हो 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 हो
त्यो मूल माओवादीभित्रका एजेन्डाहरू चाहिँ हुन्थ्यो नि, हो यिनी पुरा हुन चाहिँ सकेका छैनन्। त्यसमा हामीले आफैलाई दोष दिने कुरा चाहिँ के हो भने मूल त हाम्रो नेतृत्व व्यक्तिमा केन्द्रित हुँदाखेरि, व्यक्तिवादी चरित्रमा केन्द्रित हुँदाखेरि पार्टी चाहिँ फोडे, पार्टी फुट्नुको पछाडिको कारणले चाहिँ यो समस्या चाहिँ भयो होइन, जनताप्रति विश्वासघात भयो र यो समस्या आयो।
हजुर हो हो
त्यसकारण हाम्रा सपनामा धब्बा लागेको छ भन्ने कुरा लाग्दछ।
हजुर
यद्यपि अब अहिले कतिपयले उठाउने चाहिँ गर्दछन्, तपाईँले त्यो भनेको कुरालाई अलि भनिहालौँ होइन।
हो
अब कतिपयले चाहिँ के कुरा चाहिँ भन्दछन् भनेपछि अहिले अब तिमीहरूलाई लडाउने नेताहरू चाहिँ कहाँ छन् अनि तिमीहरू चाहिँ कहाँ छौ होइन, यसरी पनि मान्छेले प्रश्न चाहिँ तेर्स्याउँदा त्यो मान्छेले तुलना गरिदिन्छन्, काँटामा हालिदिन्छन् मान्छेले।
हो तुलना गर्ने गर्छन्। हो
मलाई त्यस्तो चाहिँ लाग्दैन र मैले अरूलाई नै भन्छु, यसो सोच्छु है कहिलेकाहीँ यदि प्रचण्डहरू, बाबुरामहरू होइन, अनि यस्ता यस्ता चाहिँ मान्छेहरू जो चाहिँ छन्, यिनी मान्छेहरूले प्रधानमन्त्री बन्न चाहेको भए अथवा चाहिँ यिनी मान्छेहरू मन्त्री बन्न चाहेको भए के जनयुद्ध गर्नु पर्थ्यो र? यिनी राजाकै पालामा गएको नि, पञ्चायती कालमा गएको बेला पनि प्रचण्ड प्रधानमन्त्री भइहाल्थ्यो नि, बाबुराम उति बेला गएको नि प्रधानमन्त्री हुने मान्छे रहेछ भने मान्छेको हाम्रो स्तर कहाँ थियो, कुन स्तरबाट हामी कहाँ आइपुग्यौँ नाप्नुपर्ने त्यसरी हो। त्यसकारण चाहिँ माओवादी आन्दोलन खान नपाउने, लाउन नपाउने, कुनै चाहिँ बोल्न नपाउने मान्छे भएर मान्छेको रूपमा बाँच्न नपाउने नपाएकाहरूको लागि भाग्य विधाता हो। म चाहिँ यो यसरी बुझ्छु माओवादी जनयुद्ध र माओवादी नेतृत्व त्यो चाहिँ हो भने अहिले एउटा खालको चाहिँ आवश्यकता परिस्थितिले गर्दाखेरि एउटा खालले चाहिँ कोही चाहिँ अब गाडीमा कुद्न परेको छ, कोही एउटा खालको काम गर्न परेको छ, त्यो एउटा चाहिँ हो।
माओवादी जनयुद्ध। हो
तर दुःख हामीलाई लाग्ने कहाँ हो भने त्यसको कभरमा फेरि होइन, त्यो आवश्यकताको चाहिँ कभरमा विभिन्न खालको चाहिँ कहीँ कसरी चाहिँ भ्रष्टाचार गर्ने है, कोही चाहिँ कहीँ तस्करी काम चाहिँ गर्ने, कहीँ चाहिँ कोही चाहिँ अब बेरबारमा चाहिँ गएर चाहिँ अब के के न हो के के चाहिँ भन्न पनि होइन, त्यस्तो खालको चाहिँ गर्ने, त्यो एउटा आवश्यकताको पार्टीभित्र भएको आवश्यकताको कभरमा यो दुई नम्बरी काम गर्ने पनि कतिपय प्रवृत्तिहरू देखिन्छन्।
हो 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 हो
यो प्रति बडो चाहिँ चिन्ता, दुःख, पीडा चाहिँ यहाँबाट चाहिँ हुने गर्दछ।
हो
नत्र मूल माओवादी ट्रेन चाहिँ जहाँ हो त्योप्रति कुनै दुःख चाहिँ छैन, त्यसमा गौरव नै चाहिँ छ।
हो
र हाम्रो अब चाहिँ यस्तो चाहिँ हुने कारण पनि चाहिँ के हो चाहिँ भन्दाखेरि अब हामीले सोच्ने कुरा त चाहिँ कहाँ हो भने हामी चाहिँ कहाँ चाहिँ थियौँ, कहाँबाट चाहिँ कहाँ आएको चाहिँ हो।
हो
अहिले दुईवटा दलित महिलाहरू बिचको प्रतिस्पर्धा हुन्छ, यो कुरा कुनै कहिले चाहिँ सम्झिने कुरा त हो त यो कुरा होइन। अहिले चाहिँ एउटा चाहिँ हाम्रो ठाउँमा बस्ने एउटा गरिब किसानको बारेमा बहस हुन्छ, एउटा दलित महिलाको बारेमा बहस हुन्छ, एउटा राउटेको बारेमा बहस हुन्छ होइन। यो सारा चिज त चाहिँ को चाहिँ त यही हो होइन। यही कारणले हामीले गर्दाखेरि चाहिँ भएको भने यो शक्तिलाई सबभन्दा मिनिमाइज गरेर यसलाई चाहिँ होच्याएर सर्वनाश पार्न चाहिँ चाहने शक्ति भनेको चाहिँ खास गरेर कङ्ग्रेसभित्रका पनि चाहिँ केही एकदम घोर पश्चगामी शक्तिहरू र एमालेभित्र पनि घोर पश्चगामी शक्तिहरूले चाहिँ यो दुःख दिने चाहिँ काम गरिरहेका चाहिँ छन्।
हो
यी गर्नुहुन्छ।
आतङ्ककारी भन्ने शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू। हो
अनि अब आतङ्ककारीहरू चाहिँ हिंस्रकहरू भन्ने शब्द चाहिँ प्रयोग गर्नुहुन्छ होइन, ज्यानमाराहरू भन्नुहुन्छ।
हो, ज्यानमाराहरू
त्यो त्यस्तो चाहिँ होइन विषय। अब हिंस्रक हो भने चाहिँ प्रति हिंस्रक हो होइन, हिंसा उहाँहरूले गरेको हो अनि प्रति हिंसा गरेको हो होइन। आतङ्ककारी हो भने चाहिँ प्रति आतङ्ककारी हो, उहाँहरूले आतङ्क मचाएको हो, आतङ्कको बदला लिएको हो भने त्यसरी विषयको हल हुने कुरा चाहिँ होइन। अहिले पछिल्लो चरणमा पनि हेर्नु एउटा चाहिँ अयोग्य भएर चाहिँ एउटा खालको चाहिँ जनमुक्ति सेनाका साथीहरू चाहिँ बाहिर निस्किनु चाहिँ भएको थियो।
हो
अब प्रचण्ड सरकारले 2 लाख दिने निर्णय गरिदिएको थियो। अब सर्वोच्च मुद्दा हाली के गरेर चाहिँ यो एमाले काङ्ग्रेसले चाहिँ हुनै दिएनन् होइन, उहाँहरूले चाहिँ रोकिदिनु भयो।
रोकिदिनु भएको छ।
अब गर्ने के के यो कुरा होइन, हामीलाई यो हालतमा पुर्याउने भने त एमाले काङ्ग्रेसको भूमिका चाहिँ हो। कतिपय फेरि साथीहरू हाम्रो पनि सामान्य साथीहरू चाहिँ यति कुरा नबुझ्दैन ऊ चाहिँ हाम्रो मूल नेतृत्वप्रति खनिने हुन पनि त्यो प्रधानमन्त्री भइस त हामीलाई के दिएको छ त भन्ने ढङ्गले चाहिँ गर्ने विषय त्यस्तो चाहिँ होइन होइन, त्यो कुरा चाहिँ गलत हो, त्यस्तो विषय चाहिँ होइन।
हो हो, यो चाहिँ गलत हो।
यदि हामीलाई दुःख दिएको भने यहाँको पश्चगामी सोच राख्ने शक्ति, राजनीतिक शक्तिहरूले नै हामीलाई दुःख दिएका हुन्। अझै पनि सोच्ने कुरा त्यही नै हो। र माओवादी आन्दोलन नै इतिहासमा एउटा यस्तो आन्दोलन चाहिँ हो होइन, इतिहासमै नेपालको इतिहासमै एउटा यस्तो चाहिँ आन्दोलन हो जसले सुतेकालाई चाहिँ बिउजायो होइन, बिउजेकालाई चाहिँ उठायो, उठेकालाई चाहिँ हिँडायो, हिँडेकालाई दौडायो र माओवादी जनयुद्धले, नत्र चाहिँ यो चाहिँ सम्भव चाहिँ थिएन।
हो हो, माओवादी जनयुद्धले। आज लामो समयपछि भेटघाट भयो निदरजी र हामी कोटगाउँको वरिपरि घुम्यौँ। 2062 साल वैशाखको 6 गते त्यसको वरिपरि घुम्यौँ र हामीलाई त्यो भोगाई, आफ्नो भोगाईहरू जहाँ तपाईँ बाँचेर फर्किनु भएको छ मुस्किलले एकजना जिउँदोसहित आफ्नो भोगाईहरू सेयर गर्नुभयो। मलाई धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद यो।